नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले एउटा छोटो उपन्यास लिएर आएका छौँ। यो उपन्यास आशीर्वाद तामाङजीले लेख्नुभएको उपन्यास हो। केही समय पहिला चाहिँ हामीले उहाँको उपन्यास सानो सार्वजनिक गरेका थियौँ, तर केही समस्या आएकोले त्यो कथालाई चाहिँ हामीले बिचैमा टुङ्ग्याउनु परेको थियो र डिलिट गर्नु परेको थियो। त्यसपछि चाहिँ उहाँले एउटा यो लघु उपन्यास लेखेर हामीलाई पठाउनु भएको हो। आशीर्वादजीलाई धेरै धन्यवाद यो उपन्यास हामीलाई पठाउनु भएकोमा। सुरु गरौँ एउटा गाउँ, एउटा समाज र अहिलेको परिस्थितिको एकदमै तितो सत्यलाई समेटेको उपन्यास बिराम देश। यो छोटो उपन्यास लेख्दै जाँदा जहाँसम्म आइतबारे पाखाले तपाईँलाई छुनेछ त्यहाँसम्म हजुरहरू सबैलाई न्यानो माया। लामो नै लेख्ने सोचेर कलम अगाडि बढाउँदै गर्दा कलमको मसी सकिए जस्तै सानो सर्जरी गर्नुपर्ने, तर लामो समय अस्पताल धाइरहँदा कथा लामो बन्न सकेन। टाँका नखोली सक्दै यो कथा अन्त्य गरिदिन मन लाग्यो। आइतबारे गाउँ पुरै रचनात्मक गाउँ हो। यहाँका सबै पात्र पनि रचनात्मक छन्। अनफोल्ड the untold channel परिवार र उक्त च्यानलमा जोडिएको यो सानो उपन्यास मन पर्ला भन्ने आशा गरेको छु। कथा यसरी सुरु हुन्छ। ऊ हिन्दू म बौद्ध, धर्म फरक भो। ऊ योन्जन म स्याङदान, एउटै जात भएर पनि वर्ग फरक भो। घुम्दै जाँदा गन्तव्य कता पुग्छ कसलाई थाहा छ? बाँच्दै गर्दा मृत्यु कहाँ पर्खिएर बसेको छ कसलाई थाहा छ? बाँचिदिन्थे तिमीसँगै उमेर उही र साथ उही भए, तर समयले आज म दोबाटोको चौतारामा बसेर मृत्युको दिनहरू गन्दैछु। म तल खेकुवा खोलामाथि र बाउनी खोलाको पारिपट्टि रहेको बीचको अग्लो जङ्गललाई हेर्छु। कति हरियाली छ जङ्गल। सामुदायिक वन समितिले हरेक वर्ष जोगाउँदा पनि कहिलेकाहीँ आगो लागेर आउँछ। खै कसरी लाग्छ थाहा छैन। यस्तै त होला, सास पनि सुटुक्कै जाने। एकछिन खबर गरेर जान्छु भनिदिए त परिवार, आफन्त, छरछिमेक, गाउँ टोल सबैलाई जाँदैछु, ख्याल राख है नानीहरू, मैले जसो तसो मेहनत गरेर राखेको त्यो खेतबारी भन्दै बिदा हुन्थे। चौतारामा बसेर दिन काट्दै गर्दा त्यही तलको जङ्गलबाट आउने हावामा पनि नमिठो गन्ध पाउँछु। पहिला स्वस्थ, सफा, सुगन्धित लाग्ने त्यो हावा आज त्यस्तो लाग्दैन। आजभोलि त मेरा लागि भनेर त्यही जङ्गलको बीचमा पर्ने च्यान डाँडाको हावा मात्र पाउँछु। एउटै गतिमा चलिरहेको त्यो हावा मलाई छोएपछि सिनुको गन्ध छोड्छ। मलाई छोएर अगाडि बढेपछि नजिकै रहेको हलदार चोकको टिनको छाना नै उडौला चाहिँ गरेर बतासिन्छ। पहिला मायाले छोएर जाने त्यो बतास आजभोलि खै मसँग किन रिसाएछ कुन्नी? मसँग नरिसाएको को नै छ र? आफन्त छन्, छोराछोरी छन्, मेरी बुढी, सबै रिसाएका छन्। कहिलेकाहीँ भेट्न आउने आफन्तहरू मैले नसुन्ने गरी गाउँघर मेलापात जाँदा कुरा काट्छन् रे। त्यो जेठा स्याङदान त छिट्टै मर्यो हुने नि, छोरा बुहारीलाई कम दुःख छ। कोही उमेर पुगेर पनि बाँच्छन्, कोही अकालमै मर्छन्। मेरो भाग्यमा के लेखिएको छ म जान्दिनँ। दोबाटोको चौतारोमा बसिरहँदा कहिले गाउँघरको बोल्ने मान्छे भेट्छु त कहिले अपरिचित भेट्छु। भेटघाट पनि यस्तै छ, मायामोह पनि त्यस्तै रहेछ। छानी छानी बुढी ल्याए जस्तो छानी छानी मर्न मिल्ने भए कति आनन्द हुने। म त सास जाना साथ शरीर खरानी भई उठेर बिलाउने मृत्यु रोज्छु, जसमा न मेरो परिवारलाई दुःख न त आफन्तलाई नै, न मेरो शरीर नै बोक्नुपर्ने, न उक्त शरीर पोल्न त्यो जङ्गलसँग दाउरा सापटी लिनुपर्ने। चमेराले एकमुखे रुद्राक्ष टिपेर लगे झैँ मलाई पनि लग न प्रभु। एका बिहानै हलदार चोकमा पसल खुल्छ। बिहान दुध लिएर बाख्रिन माइला आउँछन्। दुध पसलमा छोडेर मसँग सन्चो बिसन्चो सोधेर अर्को ठाउँतिर दुध दिन लाग्छन्। दिनै चिया खाने बानी परेर दुध आएपछि यो बुढेसकालमा एक कप चिया बाजेलाई भन्दै साउनी चौतारामा चिया ल्याउँछिन्। खाइन्जेल केही भन्दिनन्, तर कप लिन आउँदा रोगसँग लड्न गाह्रो हुन्छ, अबबाट दुध चिया नखानु, कागती पानी ल्याइदिन्छु भन्छिन्। यो उमेरमा कागती पानी खाएर पनि कति नै वर्ष बाँचिएला र कान्छी साउनी। कागती पानीले आयु बढ्ने र रोग नै नलाग्ने हो भने त म भातकै सट्टा खाइदिन्थेँ।
साउनी केही बोल्दिनन्। एकछिनपछि अलिक पर पुग्दै भन्छिन्, दुध चिया खुवाएर चाँडै मारी भन्लान् मलाई तिम्रो छोरा बुहारीले। म हाँस्छु मात्र, मनमा नै भन्छु, खोजेकै मर्न हो साउनी। दिउँसो खाना खान जसो तसो सडकको घुमाउरो बाटोबाट जान्छु। आजभोलि यो छोटो उकालो बाटो हिँड्न सक्दिनँ। युवा समयमा आफैले बनाएको बाटोले त साथ दिँदैन भने आफ्नै छोराछोरीले कसरी साथ दिउन्? सडकको बाटो जाँदा करिब 1 घन्टा लाग्छ। बाटो सिधा छ तर थकाइ बढ्छ। घर समयमा नपुगेर होला घर सबै खाली छन्। जसो तसो गरेर ढोकाको आग्लो खोल्छु। एकछिन आराम गर्न पल्टिन्छु। बुसुक्कै निदाएछु। घडीमा 1 बजिसकेछ। उठेर भान्सा छिर्छु। खाना सबै चिसो छ। चुलोमा आगो बाल्ने प्रयास गर्छु। अह, मरिगए बल्ने होइन। फू फू गरेर फुक्दा फुक्दा खोकी चल्यो। केही नलागेपछि चिसै भात र दही मुछेर खान्छु। 2 गाँस गएपछि तेस्रो गाँसमा अड्किए। छेउको बोतल खोलेर पिएँ। पानी होला भनेको रक्सी पो रहेछ। त्यसपछि त खोकी अझै बढ्यो। खाना भुइँमै छोडेर बाहिर निस्किन्छु। हात धुन्छु, पानी खान्छु र फेरि पेट भोको भएको कारणले भान्सामा जान्छु। ढोका खुल्लै छोडेछु। कुकुरले सबै भात र दही खाएछ। बच्चैबाट कुकुर मन नपर्ने मलाई, तर यो भोटे कुकुर भने असाध्यै मन पर्थ्यो। लेकको कुकुर साह्रै बाठो हुन्छ भन्थे, तर यो 7.5 त भात मारुवा पो निस्कियो। आज मेरो भागको भात खाएर मुख जिब्रोले मुख चाट्दै हिँड्दैछ। मैले अमृत नै खाएछु भनेर खाएको थियो होला। साँडे त्यही भातमा पर्यो, मनमा नै भन्छु। पर जा भन्दै एउटा सानो सिङ्गो टिपे जस्तै गर्छु। भोटे कुकुर खुर्र कुदेर केही पर पुग्छ र मलाई नै फर्किएर हेर्छ। एकछिनमा चुइँ चुइँ गर्दै मै बुढाको खुट्टा वरिपरि घुम्छ। म हातको सिङ्को फालेर त्यो कुकुरसँग खेल्न थाल्छु। मायाले सुमसुम्याउँछु। ऊ अझै टाउको मेरो कानमा राखेर सुतिदिन्छ। हेर हेर, कुकुरसँग लडीबडी खेलेको, तिम्रो कपडा र ओछ्यान धुने म छँदैछु। यसो भन्दै परबाट कान्छी बुहारी घाँसको भारी बिसाएर एउटा ठुलो लट्ठी बोकेर नजिकै आउँछिन्। भोटे कुकुर भाग्दा भाग्दै पनि जटारोले पछाडिको खुट्टामा गएर लाग्छ। खालाङ खुलुङ चुइँ चुइँ गर्दै कराउँदै त्यो अगाडि बढ्छ। बाँसघारीको कुवा जाने बाटोमा पुगेर फेरि मलाई हेर्छ र आँखाबाट आँसु खसाल्दै अघि बढ्छ। कुकुरको त्यो आँसु सायद मित्रताको आँसु हो कि साइनोको, म बुझ्दिनँ। कुकुर अघि बढ्दै जान्छ, उसको आवाज कम हुँदै जान्छ। सायद दुखाइ कम भयो होला। निकै बल गरेर चार पाउ टेकेर बल्ल तल्ल उठ्छु। कान्छी बुहारी कराउन थाल्छिन्, आज कुकुरसँग लडीबडी खेल, भोलि धुवाँ धुलोसँग। म सधैँ तिम्रो कपडा धुन सक्दिनँ। म तिम्रो छोरासँग जीवन अगाडि बढाउन आएको हो, आफ्नो रोगी ससुराबाको हेरचाह गर्न होइन, भन्दै घरभित्र पस्छिन्। नजिकै रहेको बाटाबाट पानी झिकेर हातमुख धुन्छु। गल्ला हाँसेको आवाज हलदार चोकबाट आउँछ। सायद कसैले तासमा दह्रो नै हात पार्यो होला, सोच्दै आफ्नो अप्ठ्यारो कोठाभित्र छिर्छु। मेरो कोठामा सबै मेरा बासनाहरू छन्। मैले बच्चा बेलामा पाएका सबै उपलब्धिका प्रमाणपत्रहरू पनि भित्ताभरि छन्। एक एक गरी निहाल्दै जान्छु। आफ्नो वयसको फोटो देख्छु, जहाँ मेरी प्यारी मलाई गालामा मोही खाएर बसेकी छिन्। प्यारीको त्यो फोटोको हाँसोले पुरानो दिनहरू केलाउँछ। बितेको समय र उमेर फर्काएर आफूलाई चाहेको चिज पाउने भए म यही फोटो बेलाको मोमेन्ट माग्थेँ प्यारी। फेरि अलिकति अगाडि देख्छु, हाम्रा छोराछोरीहरूको तिहार मनाइएको फोटो छ। हरेक हारलाई जित्न तिहार मनाउने यी हाम्रा टुक्राहरू आजभोलि यसरी मिलेर बस्दैनन्। एउटा सानो सम्पत्तिका लागि अलगिएका छन्। तिमी भन्थ्यौ हाम्रा सन्तान फुलको गुलाब मग मग सुगन्ध दिँदै डाँडा काँडा छाउनेछन्। तर तिमीले यो भन्न छुटायौ वा मैले भन्न छुटाएँ, गुलाब केही समयको लागि मात्र फुल्ने रहेछ। केही समयपछि टिपेर कतै पुर्याइने रहेछ। केही समयपछि सुकेर काम नलाग्ने बनेर विलिन हुँदै हराएर जाने रहेछ। गुलाबको महत्त्व सुकेपछि कहाँ हुँदो रहेछ र? त्यसैले भन्छु, यो गुलाब दिएर नवजोडी प्रेमीले माया नजोडा है, सेलाएर जान्छ। विश्वास र भरोसाको एउटा नयाँ गुलाब उमारेर फक्राउ, त्यो कहिल्यै टुट्ने छैन। अनक्लियरबाट ख्यार ख्यार र स्या स्या गर्दै गर्दै रेडियोले सिग्नल टिप्यो। दिउँसोको 3 बजेको समाचार वाचन भन्दै गर्दा रेडियो अफ गरिदिएँ। केही पर रहेको पुरानो फोटोमा आँखा पुग्यो। त्यहाँ मेरी पवित्रा साँच्चै पवित्र थिइन्। मेरो बालापनको साथी। साथी भन्दा भन्दै यो समाजले बुढाबुढीको सम्बन्धमा कहिले बाँधिदिएछ थाहै भएन। मेरो पहिलो धर्मपत्नी, मेरी बुढी पवित्रा। पवित्राको फोटो छातीमा टाँसेर ओछ्यानमा पल्टिन्छु। सिधा माथि हेर्छु। मेरा दुवै धर्मपत्नीको फोटोमा माला लगाइएको देख्छु। म फेरि पुरानै अतीतमा फर्किन्छु। गाउँघरको मेलापात गोठालो गर्दा गर्दै पवित्रासँग पहिलो विवाह म 11 वर्षको हुँदा नै भयो। उनी भर्खर 9 वर्षकी थिइन्। उमेरले मलाई वैवाहिक सम्बन्धमा बाँधिएको थाहा थिएन। के थाहा त्यो सानो उमेरमा विवाह। तर मलाई ढाकाको टोपी, कमिज, सुरुवाल लगाएर पवित्राको घर लग्दा यति भनेका थिए, अब पवित्रा हाम्रो घर आउँछे, तँलाई हामीले जे जे सिकाउँछौँ गर्नु। मैले हुन्छ भनेर लुरु लुरु गरेँ। मेरो काममा पवित्रा पनि साथ दिन्थे। उसलाई पनि घरकाले मलाई जस्तै भनेका थिए होला। म त पवित्रा सधैँ मैसँग हुने रहेछ, मेरो खेल्ने साथी कतै नजाने भई भनेर बिहे गरेँ। हाम्रो विवाह भएको 3 दिनपछि पवित्रा मेरो घर आएकी थिए। साथमा उसका बाबा पनि थिए। बाबाले सम्धि ढोग भन्दै बस्न आग्रह गरेका थिए। साथै मलाई पनि ढोग्न सिकाएका थिए। मैले पवित्रालाई पनि ढोगेँ। बाबु, पवित्रालाई पर्दैन भने। म छक्क परेँ। सँगै आएका सबैलाई नछुटाई ढोग्नु पर्थ्यो, यो पालिदेखि त पवित्रालाई बाहेक। तेरो बुढी पर्छ भनेर कसैले भनेको थियो। मैले त्यो बेला सुनिनँ। म त पवित्रालाई लिएर घर पछाडि खेल्न निस्किहालेँ। सधैँ आउने जाने तल्लो गाउँको मान्छे सम्धि भइसकेका रहेछन्। मलाई पवित्रा अब 3 वर्षपछि सधैँ यसै घरमा ल्याइदिनेछु ज्वाइँ साहब भनी बिदा भएको याद छ। मलाई घरमा धेरै कुरा सिकाइँदै थियो। जे सिकाउँथे सबै नयाँ मात्र लाग्थ्यो। मलाई सबै कुरा चित्त बुझ्यो, तर पवित्रासँग आएदेखि 3 वर्ष नहुँदासम्म तैँले छुन हुँदैन भन्ने कुरामा मन मानेन। मैले किन बा भनेर सोधेँ। बाले कुलदेउता रिसाउँछन् भन्नुभयो। मैले त्यस समय मसँग 3 वर्ष कुलदेउता किन रिसाउने रहेछन् मात्र सोचेँ। तर यो बुझिन सम्धि सम्धि बनिसके पनि घरमा भित्राउन बाँकी नै छ भनेर। त्यो समय काल नै त्यस्तै थियो। एक दिन पवित्राले सोधेकी थिइन्, मैले तिमीलाई बुढो भनेर बोलाउनु पर्छ रे, तिम्रो पूजा गर्न सिक्नुपर्छ रे, के तिमी नयाँ ईश्वर हौ? महादेव, गणेश, कृष्ण, राम भगवान जस्तै तिम्रो चाहिँ बुढो नाम हो? होइन होला पवित्रा, कसले भनेको तँलाई? मैले सोधेँ। मेरो मामुले भनेको, म 3 वर्ष यो सबै सिकेर मात्र तिम्रोमा पठाउने रे, अनि हामी सधैँ सँगै हुन्छौँ। तर हामी त सधैँ सँगै छौँ त पवित्रा, मैले भने। कहाँ सँगै छौँ सुन्दर? पवित्राले भने। म त गोठालो हुँदा त हो नि सँगै। सुन्न पवित्रा, जसले जे भने पनि यो काँचो पानी अमलाको कसम, म तेरो घनश्याम अनि त मेरो राधा बिहारी, बुझिस्? ऊ भन्थे। कुन सिनेमा हेरेर आइस? मिलेन तैँले भनेको, यस्तो हो कि भन्नुपर्ने? यो काँचो पानी अमलाको कसम, त मेरो भगवान, म तेरो बुढी, बुझिस्? यस्तै ठट्यौली पारामा कुरा गर्दै दिन बित्दै गए। 3 वर्ष कति चाँडै आए थाहा भएन। पवित्रा घरमा दुलही बनी भित्रिसकेको 1 वर्ष नहुँदै जेठो छोराको आमा बनी। त्यसको 2 वर्ष नहुँदै अर्को छोरा, अनि त्यसको 1 वर्षमा अर्को छोरीको आमा। हेर्दा हेर्दै 16 वर्ष नकट्दै 3 बच्चाको आमा बनेकी पवित्रा औलो लागेर हामी बीच रहिन। 6 महिनाको छोरी छोडेर ऊ पानी अमलाको कसम भगवानको घर पुगिन्। बच्चाको स्वास्थ्य पनि दिनदिनै बिग्रिन थाल्यो। उपचारको नाममा त्यही गाउँमा चलेका धामी झाँक्री हेरिन्थे। कतै बोक्सी, कतै कुलदेवता रिसाएको भन्थे। खै को रिसाए थाहा भएन। जीवनलाई जगतको सुन्दर छायाले छोडेपछि के को बोक्सी, के को कुलदेवता?
कालदेवी आएपछि जाबो त्यही धामी झाँक्री नै रहँदैन। त्यसले के देख्यो कोही रिसाएको? हुँदा हुँदा छोरी नै गुमाए। घरमा सबै आफआफ्नै काममा व्यस्त हुने, कसले ती केटाकेटीलाई खाना खाइस् भनेर सोध्ने। बिस्तारै दिन कट्दै गए। छोराहरूको ज्यानमा दुब्लोपन आउँदै गयो। एक दिन खाना दिँदै गर्दा ज्वाइँ साहब भनेको आवाज सुने। बाहिर ससुरा बा आउनु भएको रहेछ। ढोक गरी पिरा दिएर बस्न आग्रह गरेँ। बिहानै आउनुभयो त बुबा, खाना खाएर आउनुभएको छैन होला, म खाना बसाउँछु, मैले भने। होइन ज्वाइँ साहब, पर्दैन, यहाँबाट 2 घन्टा हिँडे घर पुगिहाल्छु। म त सल्लाह पो गर्न आएको ज्वाइँ साहब। के सल्लाह हो र बुबा? यता सम्धिनी सम्धिनी पनि बसेको देख्दिनँ, बेसी धीरे बस्नुहुन्छ। यहाँ ज्वाइँ साहब एक्लै, बिहान घाम पानी मेलापात निस्कने, घरमा खाना बनाउने पनि कोही छैन। नातिहरूको माया लागेर आए ज्वाइँ साहब, अप्ठ्यारो नमाने बरु म यिनीहरूलाई मामु घरतिरै पाल्छु, ठुलो भएपछि फर्किनेछन्। म त लिन आएको ज्वाइँ साहब, हुँदैन नभनिदिनु होला। एउटा बाउलाई आमाको जति माया स्नेह देखाउन आउँदैन, तर सन्तानप्रति माया मोह अवश्य हुन्छ। मनले दिएन। मैले लान नमिल्ने कुरा सुनाएँ। ससुराबा केही बोलेनन्। केही समयपछि अर्को कुरा निकाले, भने, मेरो पहिलो कुरा मान्नु भएन, तर दोस्रो कुरा मान्नु नै पर्छ है ज्वाइँ साहब। कस्तो कुरा हो भन्नुहोस् न। दोस्रो बिहे गर्नुहोस्, घर परिवार मेलापात गोठालो घाँस दाउरा गर्न सजिलो हुन्छ। सन्तान सन्तानबीच झगडा हुन्छ, सौतेनी आमा खासै मन पराउँदैनन् बा, दुःख नगर्नुहोस्, आफ्नो बाटो लाग्नुहोस्, मैले भने। ससुराबाले फेरि भने, ज्वाइँ साहब, आफ्नो लागि नभए पनि यी छोराहरूको लागि गर्नुहोस्। कसको छैन दोस्रो बिहे भएको? परिस्थितिले गराउने हो विवाह ज्वाइँ साहब। हुँदा हुँदै बिहे गरे पो पाप। कोही छैन भविष्य हेर्न र छोराहरू हुर्काउन त घरबार सम्हाल्ने एउटा ल्याउनै पर्छ ज्वाइँ साहब। ससुराबा र घर परिवारको करले केही दिनपछि उनकै ससुराली गाउँबाट मामा पर्ने वाइबा बिहे गरेँ। बिहे गरेको केही वर्षसँगै गाउँमा गुणगान कुरा काट्न थालेछन्। बच्चा हुँदैन रहेछ, दोस्रो बुढी त थारो नै रहेछ, त्यसैले पो पाएछन्। यो कुरा एक कान दुई कान हुँदै मेलापात गोठालो हुँदै घरमा सुनितासम्म आइपुग्यो। सुनिताले सन्तानबारे जिज्ञासा गरिन्। घरमा हुर्किसकेका दुई छोरा छँदै थिए, तर कान्छी बुढी पनि एउटा सन्तान त आफ्नै हुनुपर्छ भनेर ढिप्पी गर्न थालिन्। नभन्दै एउटा मात्र होइन, कान्छीबाट 4 भाइ छोरा र 2 छोरी जन्मिए। जम्मा 8 जना सन्तानले घर भरिए। चलेका हल्ला सबै शान्त भइसकेका थिए, तर के थाहा विपत्तिको हावाहुरी यसरी आउँछ भनेर। आफन्त नै विरोधी निस्के। जहाँ साथ दिनुपर्ने त्यहाँ मेरो छातीभित्र लात हाने। मैले कति सम्झाएँ, सकिनँ। के लाग्छ र आफ्नै मान्छेले अरूको कुरामा विश्वास राखेपछि? जति नै धन कमायो उति आफन्त जोडिने, रितिँदै जाँदा छोडिँदै जाने रहेछ। सपना पनि महलमा होइन, झुपडीमा हुँदा देखेको राम्रो रहेछ। फुटी जाने सपना र देखावटी सम्बन्ध उस्तै हो। जेठीपट्टिकी छोरा 15 वर्ष नपुग्दै अंशमण्डा माग्न आयो। मैले दिन्न भनेकी थिइनँ। म माथि अनेक आरोप लगाइयो। मेरो कुरासम्म सुनेन। यतिसम्म उचालेर पठाएछ माइला काकाले। घरमा नोकर जसरी काम लगायो। कान्छी आमाले कहिल्यै राम्रो वचन बोलिन। सबै घरधन्दा गोठालो खेतीपाती सबै गर्नु पर्थ्यो। भाइहरूलाई चाहिँ स्कुल भर्ना गरे आदि इत्यादि। मैले नपढ भनेको छैन नि त्यसलाई। एक दिन 3 कक्षामा पढ्दै गर्दा झगडा परेछ। झगडामा परेर बेन्च भाँचिदिएछ। भोलिपल्ट स्कुल गए कारबाहीमा पर्छु भनेर आफैले गोठालो जान थाल्यो। अहिले म माथि आरोप लगायो। हुँदा हुँदा आफ्नो मात्र होइन, भाइलाई पनि अंशभण्डा गरिदेऊ भनेर हिँड्छ। घरमा आजभोलि बास छैन। माइला काकाको धीरे बस्छ। माइलाले गफ लगाए त्यसलाई। हेर्दा हेर्दै आफै टाढा जाने भयो। घर आउँदा जहिले गाउँका ठुला बडा मान्छे, गाउँको वडा अध्यक्ष, हेडमास्टर, मुखिया लिएर आउँछ। बाउले अंश दिएन, दिलाइदिनु भन्दै। लगातारको गनगनपछि मैले अंश दिने निर्णय गरेँ। भने, जा, जो जो लिएर आउँछस् लिएर आइज, यो आइतबारे गाउँको गाउँले सबै बोलाए पनि हुन्छ। के थाहा, खबर नै नगरी अंशबन्डा गरिदिए भोलि फेरि यसै गरी आउला अंश माग्न। खामबारे सदरमुकाम जोड्ने मेन बाटो, बाटोमाथि अम्बा, सुन्तला, कागती, आँप, टाकी, खयर, इस्कुस, रुद्राक्षको बोटहरू, यिनै बोट बिरुवाले छेकिएर बसेको मेरो घर। मूल घरको छानो परालको, पिल्लर ढुङ्गा र माटोको, कालो रङले पोतेको आँखी झ्याल र कालै रङको सालको ढोका। घरको अगाडिपट्टि दुई तले गोठ, जसमा कुखुरा र बाख्राको खोर, मौरी पालनको लागि बनेको परम्परागत घर। घरको पछाडिपट्टि एउटा पाली, त्यसै छेउ ठूलो गाई गोरुको गोठ, गोठमाथि पराल, खोसेला, ढोड र खासहरूको बैठक कोठा अनि पालीमुनि ढिकी। ढिकीबाट दुई हात पर खाल्डे शौचालय, तर अहिले त आधुनिक शौचालय बनिसकेको छ। घरको अगाडि सानो आँगन, आँगनभरि आइतबारे गाउँको गल्ली, गल्लीमा बाउनी खोलाबाट बोकी बोकी बिछ्याइएको ढुङ्गाको बस्ने ठाउँ। घरको मूल ढोका पूर्वपट्टि, त्यसकै अघि आइतबारे प्राथमिक विद्यालयको हेड सर, गाउँको राई मुखिया, नेता हुँ भनी सुनाइ हिँड्ने गोरे कान्छा छन्। घरको पिँढीमा म, मेरी बुढी र मेरा सन्तान छन्। जेठीपट्टिका सबै आँगनको बीचमा छन्। जे जे हुन्छ लेख्न भनी माइला लेखपढमा बसेको छ। गाउँका बुढापाखा र बाआमा पनि सबै आज यसै घरको यति ठूलो बेलामा सामेल छन्। तालु देखिएका 55 कटिसकेका मुखिया बा बोल्छन्, जेठा स्याङदान जेठीपट्टिको दुवै छोरालाई अंश दिनु पर्यो रे। बाउले नदिने भए आमाले पनि सानैमा छोडिन्, घरको बाजे बोजूले पनि हेर्दैनन्। कान्छी आमाले त सधैँ किचकिच गर्छिन् भनेर हामीलाई भन्छ। तेरो घरमा के चलिरहेको छ त्यो त तँलाई नै थाहा होला जेठा। म धेरै बोलिनँ, सिधा कुरा गर्छु। के गर्छस् जेठा? के छ विचार? अंशबन्डा गरिदिन्छस् त? गरिदिने भएरै सबैलाई बोलाएको मुखिया बा, मैले भने। चित्त नदुखा जेठा, सन्तान भनेकै यस्तै हो, नहुँदा भएन भनेर पिर, हुँदा अंशबन्डाको पिर। बाआमा अलिअलि मात्र कान सुन्नुहुन्थ्यो, अलिक साह्रो बोले मात्र सुन्नुहुन्थ्यो, तर बाले आज मान्छेको भिडभाड देखेर बुझिसकेछन्। पिँढीबाट सकि नसकी उठ्दै भने, हेर जेठा, सन्तानलाई माया गरेर सधैँ सँगै राख्न सकिँदैन। एउटा उमेर आएपछि छोडिदिइ नै पर्छ। मलाई मेरो बाउले 7 वर्षको हुँदै छोडिदिए। मैले तँलाई 10 वर्षको हुँदै तेरो हिस्साको अंश दिएँ। अब तेरो पालो आयो, सबैलाई बराबर भाग लगाइदे। सबैभन्दा पहिले बाआमाको हक हुन्छ, अनि कान्छाको, अनि ऊभन्दा जेठोको हुँदै अन्तिममा जेठो छोराको आउँछ। तेरो कान्छीपट्टिका छोराहरू सानै छन्, कसैले खेत मलाई भनी तोकेर माग्न जान्दैनन्। त्यसैले त आफै तेरो कान्छीपट्टिको छोराहरूको भाग छुट्याइदे, बाँकी आफै ठुलो भएर रोज्छन्। सबैलाई मन्जुर छ होइन त यो कुरा? खोक्दै बुढेसकालले छोएका बाले टुङ्ग्याए कुरा। सबैले हुन्छ भनेपछि अंशबन्डा सुरु भयो। बाबुआमाको जिउनीको लागि च्यानडाँडा मुनिको बिर्खे खेत छुट्याए। कान्छा छोरालाई यो घरसँगै जोडिएको खेतबारी छुट्याए। ठुला कान्छालाई आइतबारे गाउँको बुट्यानसहितको खेत दिए। काइला छोरालाई मुखियाको घर जाने बाटोमाथिको सबै खेत दिए। साइला छोरा यानि कि कान्छीपट्टिको जेठा छोरालाई खानी खोलाको खेतबारी दिए। माइला र जेठा छोरालाई भने आफै रोज्न दिए। माइलाले सालघारीको खेतबारी रोज्यो, जेठाले रोज्नै परेन। बाँकी रहेको काभ्रे डाँडाको खेतबारी पर्यो। जेठा खुब रिसायो यति डाँडाको खेतबारी आफूलाई पारिदिएकोमा। यसै गरी अंशबन्डा सकियो। साथै छोराहरूले पनि आफआफ्नो जग्गामा एक महिना लगाएर आफआफ्नो घर बनाएर निस्किए। भर्खर उमेर पलाएर दुःख परे पहाड नै उचाल्न सक्छु, भोक लागे ढुङ्गा नै चपाउँछु भनी छुट्टिएर गए। सन्तान हुन्, माया लागिहाल्दो रहेछ। पवित्रा, हाम्रा छोराहरू हामीसँग छैनन्, अब ठुला भइसके, मेरो कुरा सुन्दैनन्। तँ यो कुरा सुनेर दुःख मान्लास्। दुःख नमान जेठी, तँलाई चुडाएर लगेकै दिनदेखि दुःख सहन सिकिसकेँ। तँलाई एउटा कुरा भन्नु छ। तैँले र मैले सँगै खेलेको, सँगै मेलापात गरेको, सँगै गोठाला जाँदा खेतमा अनेक सपनाको कुरा गरेको, त्यही खेत जिउनी राखेको छु। अब म मरेपछि त्यो जिउनी खेत उनीहरूकै लागि हो। तर बुझ्दैनन् जेठी। राम्रो खेतबारी जिउनी राखे मुद्दा हाल्छु भन्दै जेठो छोरो आइतबारे गाउँमा कराई कराई हिँड्छ।
कैयौँ पटक जाँड रक्सी खाएपछि त्यो हलदार चोकबाट कराएको सुन्छु। कराउने एउटा, सुन्ने अरू अनि अनेक कुरा सुनाउने यो आइतबारे गाउँ छँदैछ। छिमेकी प्रसाद पनि सुहा भएको 3 दिन भयो। तैँले भेटिस् कि भेटिनस्? भेटिस् भने मेरो खबर सोध्न मन लागे सोध्नु, भेटेकी छैनौ भने आउँदै होला। यहाँ उसको 12 दिने काम सकिएपछि आइपुग्लान्। अहिले कहिल्यै भेट नहुने आफन्तजनलाई देखेर केही दिन हंस बनेर यतै डुलिरहेका होलान्। उमेरले 75 वर्ष पुगिसके जेठी। केही वर्ष भइसक्यो सरकारको वृद्ध भत्ता खाएको। भत्ता आएको महिना घरमा कान्छी बुहारी पनि खुसी हुन्छे। मलाई केही भन्दिन, मिठा मिठा खाना बनाउँछे। तँलाई मैले सोध्नै बिर्सेछु, जेठी र कान्छी मिलेरै बसेको होलाउ नि? जेठी हुँदा कान्छी थिइन, कान्छी हुँदा जेठी छैन। तिमीहरूको भेट भएन। कान्छी वाइबा त योन्जन दुवै आफ्नै जातको भयो। आफ्नै गरी बस है। म पनि केही समयपछि आइहाल्छु। कान्छी सधैँ भन्थे, दिदी कति राम्री। उसले तँलाई फोटोमा मात्र देखी। उसले तँलाई केही भन्ली, त दिदी र उसलाई बहिनी बनाएर राख है। जेठी, तैँले मलाई जीवन्त साथ दिइनस्, तर तैँले सिकाएका केही किस्साहरू छन्, त्यो सधैँ मसँग छैन। किस्साहरूले जीवन चल्दैन रहेछ जेठी, त्यसैले कान्छी बिहे गरेँ। कान्छीले व्यवहार सिकाई। मलाई थाहा छ जेठी, तँ थिइस् भने किस्सा र व्यवहार दुवै सिक्थे होला। तँबाट व्यवहार सिक्दिन भन्न खोजेको होइन। तँ नभएपछिको पीडा र समस्यामा वाइबाले सिकाएका व्यवहार सिक्न र टिप्न समय लागेन भन्न खोजेको हो। मैले धेरै अघि नै तँसँग भन्नु थियो, खप्परमा कोरेपछि कसको के लाग्दो रहेछ र? मैले विवाह तँलाई नभनी गरेँ। मलाई गलत नसम्झी है जेठी। तेरो याद नआएको दिन हुँदैनन्। तेरो याद आउँदा जुनका चमक नहेरेको पनि दिन हुँदैन। तँलाई मेरो याद आए मेरो सपनामा आइदिनु ल। रेडियो खोल्छु, छेउको सुइरो यताउता घुमाउँछु। बल्ल एउटा लोकभाका टिप्छ, त्यसलाई सिरानी नजिकै बजाएर राख्छु र सुत्छु। सधैँ चाहिँ बिहान उठेपछि म पाटको डोरीले चुट्टिँदा चुट्टिँदा गरेको मेरो चप्पलको फितालाई गाँसेर बनेको गाँठो मिलाउँछु। गाँठो मिलाए हिँड्न सकिन्छ, गाँठो नमिले औँलाको बीचमा फोका उठिदिन्छ। मेरो खुट्टा फुलेका रहेछन् कि क्या हो? चप्पलमा छिर्न खासै मान्दैनन्। कसैले देखे केटाकेटीको भन्दा नराम्रो व्यवहार देखेर हाँस्लान्। जाबो चप्पल नै लाउन सकेन। बुढेसकाल भन्नु नै बाल्यकाल रहेछ, जहाँ बाल्यकालको जस्तो माया कसैले दिँदैन, तर बाल्यकालकै दिनहरू केलाउँछ मन। बाल्यकालले माया मोह जान्दैन, बुझ्दैन। बुढेसकालले बुझ्छ। बच्चाभन्दा छिटै चित्त पनि दुखाउँछ। कोही त आउन् कुरा गर्न, मायाले सुमसुम्याउन्। म सधैँ बिहानी घामको किरण हेर्दै यस्तै सम्झिन्छु। तब म आमा बा सम्झिन्छु। डुब्न लागेको घाम भइसकेको म मेरी आमालाई सम्झिँदा बालापनमा आमाले सम्झाएको, हेरचाह गरेको सम्झेर आँखा रसाउँछ। कुनै गाह्रो वचन आफ्नै सन्तान र आफन्तबाट आउँदा मेरो बाको हिम्मत र आँट सम्झेर मन रुन्छ। एउटा बाङ्गो तोकमा बोकेर बिस्तारै हलदार चोक निस्किएँ। उमेरमा दुई फट्को मार्दा पुगेको हलदार चोक आज 1 घन्टा लाग्छ। जसो तसो हलदार चोक पुग्छु। मलाई त्यहाँको हल्ला मन पर्दैन। म आफ्नै शान्त ठाउँ पुग्छु। त्यही चौतारो, त्यही फलैँचा। फलैँचा नजिकै आँपको बोट, जसमा म अडेस लागेर कति पटक निदाएको छु। फलैँचालाई छेकेर बसेका दानाका बोटहरू, जसको दाना झरेर कति पटक निधारमा लागेको छ। जति नै दुःख दिने बोट बिरुवा मेरो अगाडि रहे पनि वर्षामा छहारी र गर्मीमा छाया बनिसकेका छन्। यो दानाको बोटमा बेहुला बेहुली चरा चिरबिर चिरबिर गरेको देख्छु। रातो, पहेँलो, हरियो, निलो सबै रङमा रहेका यी चरालाई बेहुला बेहुली चरा भन्छ। यसलाई मार्यो भने त पाप लाग्छ भनेकाले गाउँमा कसैले मार्दैन। आज पनि रातो बेहुली चरालाई यो फटाहा पहेँलो बेहुला चरा चिरबिर गर्दै मायाको जाल बुन्दैछ। लाग्छ बेहुला चरा भन्दैछ, चिरबिर चिरबिर नगर रानी, आइतबारे गाउँकै सबैभन्दा सानी, रातो रङ देखिएर खाउली, छातीमा गुलेलीको गोली। बेहुली चरी भन्छे सायद।
म रातो तिमी पहेँलो रङ नै मिलेन, तिमी छेउ आएपछि सप्तरङ्गीमा रङ नै मिलेन। भाग है कान्छा भाग, भाग्यमा हाम्रो मिलन नै लेखेन। चराहरू पनि यस्तै माया मोहमा हिँड्दा हुन्। त्यसो त गीत गाउँदै नाच्दै एउटा बोटबाट अर्को बोट जाँदो हुन्। फेरि त्यही बाउनी खोलाको बगरमा आकाश छुन उडेको बतासले छोयो। थाहै पाइन मुखियाको नाति छेउमै कतिखेर आएछ। बाजे बाजे, त्यो डाँडाभित्र के छ? ऊ प्रश्न गर्छ। त्यहाँ केही छैन, जङ्गल हो, जङ्गली जनावर छन्, म भन्छु। बाजे, खेत जाँदा त्यो बाटो हिँड्नु हुँदैन किन भनेको त? ऊ फेरि सोध्छ। त्यहाँ केटाकेटी हराउँछन् भनेर म जवाफ दिन्छु। कुरै कुराको बीचमा आकाशमा प्लेन उड्छ। आवाज तलसम्मै सुनिन्छ। ऊ प्लेनतिर हेर्दै बोल्छ, बाजे म पनि ठुलो बनेर यसमै बागाको ठाउँ जाने। किन जाने तिमी चाहिँ? म सोध्छु। देशमा राम्रो केही छैन त्यसैले। उत्तर सुनेर म छक्क पर्छु। कसले भन्यो बाबु तिमीलाई यस्तो? मैले सोधेँ। बाबाले फोनमा कुरा हुँदा भनेको सुनेको। बाजे, हजुरलाई मिनस काका, दिनेश, सुभाष र सन्देश ठुलो बाबाको फोन आउँदैन र? किन र बाबु, जसको फोन आए पनि एउटै कुरा हुन्छ। फोन आए सोध्नु नि है, हामी बसेको गाउँ राम्रो कि प्लेन चढी गएको गाउँ भनेर। बाबासँग कुरा हुँदा मिनस काकाले भन्नुभएको थियो रे, देशबाट बाहिरिएको होइन, मैले त देश छोडेको। बाजे, साँच्चै कति बज्यो? किन चाहियो समय तँलाई? पढ्न जानु छ, पढेर ठुलो बनेर देश छाड्नु छ। मैले 9:30 नभन्दै ऊ गइसक्यो। टाढा पुगी मधुरो बन्यो। यत्तिकैमा भोटे कुकुर देखा पर्यो। मेरो नजिकै आएर बस्यो। टाढै पुगेर आएछ। थकाइ मारेको जस्तो मस्त देखिन्थ्यो। मैले त्यो कुकुरलाई हेर्दै भने, यो देशको मात्र होइन, हर कसैको समय बिग्रिएको हो, तिमी आफू होइन। त्यो कुकुरले कुरा बुझेर हो वा बाँदर देखेर हो, मेरो कुरामा भोक्यो। आकाशको घाम र जमिनमा छाया हेरेर समयको पहिचान गर्छु। 11 बजेछ। भोटेलाई भन्छु। भोटे थकाइ मारिरहेको छ। थोरै जिब्रो बाहिर निकाली बसेको छ। 11:30 बजे हलदार चोक छोडियो। त्यही पुरानो बाटो, तर भोटे साथीसँग वासस्थान पुगेँ। मैले चिसो दहीसँग केही गाँसपात खाएँ। भोटेले मैले भन्दा बेसी खायो। भान्सा बन्द गरेर हामी खलागरातिर लाग्यौँ। सानो सुकुल, थोत्रो रेडियो र मैलो सिरानी बोकी लग्यौँ। खलमा केही धान सुकाएको रहेछ। त्यसको एक छेउमा पल्टिन मिल्ने ओछ्यान बनायौँ। दिउँसोको घामलाई बादलले छेकिदिएको छ। थोरै जाडो हुने आश मौसमले देखाउँदैछ। म पल्टिएँ। मेरो छेउमै भोटे पनि सुत्यो। सिरानी छेउमा रेडियो बजिरहेछ। पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर पात बजाउँदै। गाउँ बेसी रन र वन, तिमीलाई नै खोज्दैछ यो मन, गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर पात बजाउँदै। करिब दिउँसोको 2 बजेको हुँदो हो। अनुहारभरि पसिना र थकानको मस्त छल्को आइरहेछ। खरी खेतको बीच मैदानबाट तल रहेको गोरेटो हेर्छु। मान्छेको गन्ध छैन। पानी साझे बाटो जाने गोरेटो छ। त्यो गोरेटोमा कोही बोलेको सुन्छु, तर मान्छेको छाया पनि हिँडेको देखिँदैन। खरी खेतको सिमाना नजिकै थिङ काकाको खेततिर हेर्छु। सबै सुनसान छ। मानौ आज धरतीको अन्तिम दिन हो। केही घण्टा अघिसम्म हाँसो, मजाक र गफका गुणगान सुनिने त्यो मेला पाते कता हराए? म छक्क परिरहेछु। खेतको मैदानमा टाँकीको ठूलो रुख छ। त्यही रुखको छहारीमा आराम मार्छु। दिउँसोको समय मेलामा घाम लागेर आराम गर्न बसे पनि खेतकै कटेरोमा बस्नुपर्ने हो, तर कटेरोमा कोही देख्दिन। दायाँ बायाँ तल माथि सबैतिर आँखा डुलाउँदै गर्दा पवित्रा देखा परी। नजिकै आएर लोटाको पानी मतिर सार्दै खाजा हाल्न थाली। म हलचल भएको देखेर होला, के भयो हजुरलाई, किन छटपटी, सन्चो छैन हो भनेर प्रश्न गरिन्। होइन बुढी, अघिसम्म मेलापातमा रहेका सबै हराएछन्, केही त पक्कै भएको छ।
तिमीले घर छेउछाउ हुँदा केही नयाँ नौलो भएको थाहा पायौ कि? उसले टाउको हल्लाएर थाहा नपाएको जानकारी दिए। भोक लागेकै थियो। मनमा केही कुरा सोच्दै खाजा खान थालेँ। एक गाँस मैले खाएपछि ऊ मलाई पनि खुवाइदिनु न भनी बच्चा जस्तै आ आ गरेर मुख खोलेर आइथिए। नजिस्की त दिउँसै भनेर मैले हप्काए जस्तो गर्छु। ऊ कहाँ मान्थे र आफै हात तानेर एक गाँस खाइहाल्थे। खाजा सक्नै लागेको थिएँ। शङ्ख बजेको सुने। होइन, को बित्यो हौ बुढो भनेर पवित्रा बोली। धेरै दिनदेखि सुनेको थिएँ तर हेर्न गएको थिइनँ। थिङ काकाको बा साह्रै बिरामी छन् सुनेको थिएँ। मैले उनै होला भनेर अड्कल काटेँ। नभन्दै फेरि दोस्रो पटक शङ्खको धुन बज्यो। साथै खरीपाखाको भिरबाट थिङबा खसे है भनेर आवाज पनि आयो। जिन्दगीले कुन बेला बिदा माग्दो रहेछ थाहा नहुने। हाँस्दै रुँदै नाच्दै गाउँदै दुःख सुख कष्ट पीडा आखिर जे जस्तो परिस्थितिसित जुधे पनि यो मृत्युसँग हार मान्नै पर्ने। जति नै जित्छु भनेर औषधि मुलो गरे पनि नहुने रहेछ। थैट, यस्तो जिन्दगी छ र पनि मरिहत्ते गर्छ आफ्नो र आफ्नो मान्छेको लागि। जाने खाली नै हो। आज ती बुढा बा एकमुठी सास पनि नलिई गए। यो खिरम र सिमलको खेतबारी यहीँ छोडिदिए। घर उस्तै राखिदिए। अब उसले केही चाहिँदैन भनेर बिदा हुँदा पनि हामी मान्छे उसलाई एक सेतो कात्रोले छोपी घाटसम्म लैजान्छौँ। कुनै हिरा मोती छोपिए झैँ शङ्खको धुनमा नाच्दै पुरा गाउँ उसको पछि लाग्छ। घाटमा उपयुक्त स्थान खोज्छ। जग्गे जसरी मेघ बनाउँछ अनि जलाएर जग्गेको ध्वस्त बनाउँछ। ऊ कतै आकाश, आकाशभन्दा माथि, कतै हावासँग कुरा गर्दै बतासिँदै आफूलाई सम्हाल्दै ऊ संसारको नयाँ जगतमा पुग्छ, जहाँ उसले फेरि नयाँ साथी बनाउनेछ, नयाँ परिवेशमा घुलमिल हुँदै जीवनको फेरि बाटो अघि बढाउनेछ। करिब आधा घण्टापछि म थिङ काकाको घरको आँगनमा पुगेँ, जहाँ केही आफन्त थिए त बाँकी सबै गाउँका मान्छे भेला हुँदै थिए। बा बितेको खबर आफन्तका खबर गर्न हुलाकी दाईलाई भनिसकेको रहेछ। लामा लिनलाई 36 कान्छा होक्से गइसकेको जानकारी पाएँ। घरको बाहिरपट्टि पिँढीमा थिङबाको सानो मृत शरीर राखिएको छ, जहाँ मुस्कुराएको ओठ छ। साँझ 5 बजे लामा आइपुगे। परम्परा अनुसार हुने सबै विधि पुर्याएर मृत शरीरलाई घाटतिर पुर्याउँदा बेलुकाको 7 बजिसकेको थियो। बिरामी हुँदा हुँदा कुन्जिएर बनेको सानो अस्वस्थ शरीर जल्न धेरै समय लागेन। राति घर पुग्दा घरमा आमा, पवित्रा र मेरो दुई छोराहरू कुरेर बसेका थिए। सानी छोरी आमाको दुध चुसेर काखमै थिइन्। आमासँग केही कुरा भयो। आमाले बासँग थिङ बाजेको मित्रताको धेरै कुरा गर्नुभयो। सायद आज बा यहीँ भएको भए त्यो मित्रताको छुट्टै बेग्लै गाढापन देखिने थियो होला। बा घरमा आइपुग्दा थिङ बाको हंस पनि यो आइतबारे पाखामा थिएन। नुन बोकेर आएका बा आफै नुन नछुने भएका थिए। नुनको बोरा पिँढीमै फाली बा घर पछाडिको बाँसघारीतिर गए। बाँसघारी नजिकै रहेको कुवा नजिक बसी बा धेरै बेर रोए। मैले ढिकी पछाडिबाट हेरिरहेँ। मैले कहिले बालाई यसरी लुकेर सुस्तरी रोएको थाहा पाएको थिइनँ। आज बाले साँच्चै मुटु नजिकैको साथी गुमाएका हुन्। अहिलेको जस्तो यो टिकटिके फोन हुँदो हो त बालाई फोन गरी भन्ने थिएँ। बाले पनि चाँडै थाहा पाउँथे। चट्ट गाडीको टिकट काटेर बा आउँथे। आफ्नो मृत मित्रतालाई अँगालो हाल्थे होला। एकचोटि मुहार हेर्न पाएको भए पनि बा खुसी हुन्थे होला। बा मुख धोएर फर्किएछन्। आँखाबाट बगेका आँसुका तह थिएन। जा केटा, कान्छा काकालाई बोलाएर आइज, यति जवाफ आयो। एकैछिनपछि म कान्छा काकालाई बोलाएर सँगै घर आइपुगेँ। बा हामीलाई नै कुरेर बसेका थिए। खोपीबाट छुरा आमाले काकालाई दिइन्। आँगनमा बा कपाल भिजाएर बसे। एकैछिनमा बा मुडुले भएर आए। बाले 3 दिन नुन तेल केही पनि छोएनन्। यसै गरी बाले आफ्नो मित्रलाई बिदा दिए। आजकलको जमाना सानो सानो कुरा किस्तामा झगडा गरी मित्रता तोडिन्छ। आधुनिकतासँगै सम्बन्धमा पनि आधुनिकता आएछ।
कसैले कसैको प्रयोग गर्छन्, कतै छलकपट, कतै ठगी, कतै पीडा, कतै भरोसा तोड्छन्। सम्बन्ध त तोडिन्छ नै, बैसमै तोडिएको सम्बन्ध होइन, उमेरसँगै लम्बिएको सम्बन्ध चाहन्छु। जुन सम्बन्ध दुःखै दुःखको किन नहोस्, साथ सच्चा रहोस्, गठबन्धनको सुवास मिठो फिजिएको होस्। समय आउँदै जाँदै गरे, समयलाई कसैले ख्याल गरेन। तर समयमा आउने ती चाडपर्व र वर्ष दिने थिङ बाजेको कामले भने समयलाई होइन, आइतबारे गाउँलाई म त आएँ है गाउँले, के छ, के के गरिँदैछ भनेर सोधी गए। विपत्ति पनि कस्तो आउँदो रहेछ, बाचिन्जेल कसैले राम्रो भनेनन्। मरेपछि सबैले जय जयकार र राम्रा कुरा गरे। एक वर्षपछि आएको वर्ष दिनको कामको भोलिपल्टैबाट गाउँमा हल्ला फैलियो, थिङ बुढा त साह्रै असती रहेछ। वर्ष दिने कामपछि लगभग पुरै गाउँ यही गीत गाउँथ्यो। गाउँमा केही घण्टामै कोही मर्थे, जसलाई घाटसम्म लाने, अन्तिम संस्कार गर्ने ताकत कसैमा थिएन। एउटालाई घाट नपुर्याउँदा नै अर्कोमा परान गइसकेको हुन्थ्यो। लास लाने मान्छे बिरामी परे, लाँदा लाँदै मलामी नै बिते। गाउँलाई यस्तो सङ्कटले घेरेपछि हरेक घरमा बिरामी देखा परे। आफ्नै घरको मान्छे बिते घाट पुर्याउने मानिस नहुँदा घर नजिकै खेतबारीमा खाल्टो खनी तान्दै घिसार्दै सकि नसकी एकले अर्कालाई पुर्न थाले। कोही त आफै खनेको खाल्टोमा आफै पुरिए। मैले पनि मेरी छोरीलाई यसै रोगले गुमाएँ। घरै मुनिको करेसाबारीमा गाडेँ। आउँ लागेर आधाभन्दा बढी गाउँ नै सोत्तर बन्यो। न झाँक्री नै रहे न पञ्चायतका कार्यकर्ता नै रहे। जो जो बाँचे भाग्यले बाँचे। म पनि एउटा पात्र हुँ त्यही भाग्यले बाँचेको। आज पनि हलदार चोक हेर्दा त्यो करेसाबारीको रुद्राक्ष बोटले छेक्छ। यही बोटमुनि मेरो छोरी गाडेको थिएँ। जमिनमाथि छोरी धेरै टिकिन, दुधे अवस्थामै भगवानको घर पुगिन्। मान्छे जलाएको मात्र भगवानको घर पुग्छ भन्छन्, गाडिएका कता पुग्छन् जान्न मन छ। मलाई लाग्छ चाहे जलाऊ चाहे गाडा मान्छे कतै कसैको घर पुग्दैन, किनकि यस ब्रह्माण्डमा कुनै भगवान छँदै छैन। मान्छे आफैले कसैको विश्वास नलागेपछि मनको शान्ति राख्न बनाएको ढुङ्गाको वस्तु हो भगवान। आखिर ढुङ्गा भगवान हो भनेर बुझ्छौँ भने मेरो घर जहाँ ढुङ्गाले बनेको छ त्यही भगवानको घर हो। खै त त्यहाँ मेरी छोरी? मान्छेले भगवान छ भन्नु र त्यसको विश्वास गर्नु अनि कसैले के छ आराम नै छ भन्दा ठिकै छ भन्नु एउटै हो। मान्छे जति नै ठुलो दुःख, पीर, चोट, पीडामा रहे पनि आरामै छु भन्छ। नपत्याए अस्पतालमा भर्ना भएको सिकिस्त बिरामीलाई के कस्तो छ सोद्धा पीडा भए पनि अब अलिक ठिक छ भनेर झुट बोले के हुन्छ? मृत मानिसलाई यमराजले आरामै छौ भनेर सोध्छ कि सोध्दैन होला? सोधे आरामै छु भनेर भन्ला त? मानिस मृत्यु नै सबैभन्दा आरामदायी क्षण हो भन्छन्। त्यसैले होला मैले छोरी त गुमाएँ गुमाएँ। छोरी गुमाउन 3 दिन अघि नै मैले पवित्रा गुमाइसकेको थिएँ। कसैले यो सोचेन ऊ आराम गरिरहेछिन्, ऊ त रोगसँग लड्दा लड्दै हिँडिसकिछिन्। केही दिन अघि औलोले मलाई छोयो। गाउँमा सानो बच्चा बच्ची भएकाले म बेसीको गोठतिरै बसी औलोसँग लडेँ। 3 दिनपछि जेठा छोरा बोलाउन गोठैमा पुग्यो। घरमा बहिनी बिरामी छ भन्यो। आउले उभै उभै भएको बेला सकि नसकी घरतिर लागेँ। बाटोमा 8-9 ताल जङ्गल जानै पर्यो, तर मैले हिँडै पछि खोलाको पानी पिउन छोडिनँ। पानी पिउनुको एउटै कारण थियो, न पकाउनु पर्ने न चपाउनु पर्ने, साथै अरू खासै नरुच्ने। 1 घण्टामा बेसीबाट घर पुग्ने आज 3 घण्टा हुँदा पनि घर पुगेको छैन। बाटोमै बा नातिनी बोकेर आएको भेटेँ। नातिनीलाई गाह्रो भएर झाँक्रीकोमा सँगै हिँडियो। बाटोमा झाँक्रीलाई आफूलाई पनि रोग लागेको फुकिदिनु भन्नु पर्ला भनेर सोच्दै गएँ। झाँक्री बा नै आउँको शिकार बनेर बिदा भइसकेका रहेछन्। झाँक्री नरहेपछि छोरीलाई सदरमुकाम खामबारे लाने सोचेँ। एक्लै जान गाह्रो थियो। जहाँ जान खेकुवा खोला र सभा खोला पार गर्नै पर्छ। मैले छोरालाई घर जान लगाएँ र बा र म छोरी बोकेर सदरमुकाम लागियो। छोरीको रुवाई पीडाले गर्दा नै थियो।
साथै समय समयमा कपडा फेरिरहनु पर्थ्यो। छोरीलाई हातमा बोकी उपचारका लागि हिँडिरहँदा कति पटक सुरुवालमै पखाला गए। त्यो मतलब नै गरिन। कम्मर कम्मर आउने खोकुवा खोला त हात हात जोडेर तरेँ। सभा तर्न सजिलो थिएन। सभामा बाढीको आँधी थियो। दोभानमा रहेको झोलुङ्गे पुल पनि आधा मात्र थियो। जाने एउटै विकल्प थियो, नाउबाट। नाउबाट जान नावेर मानेन। ऊ अझै केही खोलाको बेग घटेपछि मात्रै जाने कुरा सुनायो। छोरीको अवस्था झन अचेत बन्दै थियो। उसले आँखा हेर्न पनि छोडिसकेकी थिए, साथै उसको रुवाई पनि हराइसकेको थियो। आफै नाउमा चढी नाउलाई खियाउन थालेँ। कहिल्यै नगरेको आउँदै आएन। सिधा जानुपर्ने नाउ बाङ्गो जान थाल्यो। अझ त्यसमाथि धमिलो पानीले कहाँ डुङ्गा छ छुट्याउन पनि गाह्रो बनाएको थियो। पारी निस्कनु पर्ने केही तल निस्कियौँ। सदरमुकाम जान भरिया हिँड्ने रातो माटे डाँडाको उकालो चढ्दै गर्दा छोरीले अन्तिम श्वास लिएर बिदा भइन्। अब छोरीको आँखा खुल्ला थिए, मुख खुलेको थियो, हातगोडा स्वतन्त्र छोडिएको थियो। धड्किरहेको मुटुको धड्कन थिएन, जीवित प्राणबाट आउने तातोपना थिएन। मेरो खुट्टा लरबराए, बोली आएन। म जहाँ थिएँ त्यहीँ थचक्क बसेँ। मेरो दुवै हातले छोरीलाई बोकेका छन् र मेरो छातीमा टाँसेर म रसाइरहेको छु। म मेरो मृत छोरी बोकेर घर फर्किएँ। मृत नातिनी देखेर आमा पनि रोइन्। मैले पवित्रालाई नदेखाउने खबर गरेँ। सानो बच्चालाई जलाएर अन्तिम संस्कार गर्न मन मानेन। मैले आफ्नै करेसाबारीको डिलमा गाडेँ। मनमा जस्तै कठिन परिस्थिति आए पनि बाहिर दह्रो बनी उभिनु नै थियो। आफ्नै सन्तान गाड्नु कुनै सानो काम थिएन। मैले माटो छुँदा कति पटक हात कामेका थिए। त्यो कलिलो अनुहार हेर्दा यो मन कति छिया छिया भएको थियो। उसको मृत शरीरलाई कुकुरले खोतलेर नलगोस् पनि उसलाई पुरिएको ठाउँमाथि ढुङ्गा राख्दा मेरो मन कति पापी बनेको थियो। छोरीको काम सकेर पवित्रालाई छोरी बचाउन सकिन भन्न जाँदा थाहा पाएँ, पवित्राले पनि धरती छोडिसकेको रहेछिन्। उनी यति चिसो थिइन्, मानौ 3-4 दिनदेखि बरफ बनिसकेकी छिन्। उनले गरेको मलमूत्रमा अंश पार्ने झिँगा भन्किरहेका थिए। मैले एकै दिनमा छोरीलाई गाडेँ भने आमालाई जलाएको छु। म यो दिन कहाँ बिर्सन सक्छु र? केही पल जति बिर्सन खोजे पनि बिर्सन सकिँदैन। कति सुन्दर हुन्छन् कोही मान्छे। बोलौँ आश पलाउँछ, हेरौँ मनमा सपना पलाउँछ। प्यारी छोरी, तिमीले छोडेर गए पनि तिमी चन्द्रमा मेरी, म तिम्रो दाग। मलाई माफ गरिदिनु है। परिवारको छोरी र श्रीमतीको वियोगको 3 वर्ष 5 महिना पुगेपछि मैले दोस्रो विवाह गरेँ। चैत्र महिना करिब 11:30 बजे बेसीबाट हलदार चोक मात्र आइपुगेको थिएँ। चोकबाट सिधै अघि धुवाको मुस्लो निस्किएको स्पष्ट देखिन्छ। मेरो बोली फुटेन, म दौडिएँ मात्र। घरको आधा पाटो छाना जलिसकेको थियो। घर घर थिएन, डढेलो लागेको बनहुँदै थियो। घरमा रहेका केटाकेटी स्कुल गइसकेका थिए। श्रीमती घाँस दाउरा गर्न बारी गइसकेकी रहेछिन्। बा गाउँतिर बिहानै जानुभएको, आइपुग्नु भएको थिएन। आमा सन्चो नभएर खाना खाएर बुइगेलमा सुत्न जानुभएको रहेछ, जुन घरको सबैभन्दा माथिल्लो तलामा छ। उक्त तलाको छानो जलिसकेको छन्। बुइगलको ढोकामा आगो बलिरहेको छ। सिधा सिधा भन्नुपर्दा आथा पनि नभनी आमा जलिसक्नु भएको थियो। घरसँगै आमा जलेको दुर्गन्ध आइरहेको थियो। हेर्दा हेर्दै गाउँले देखा परे। कसैले घरको डाँडामाथिबाट पानीको बर्सात गर्न थाले। कोही भुइँतलाको ढोका खोलेर त्यहाँ रहेका अन्न लत्ता कपडा निकाल्दै थिए। कोही गोठमा गाईबस्तु फुकाउँदै थिए। कोही पानी ओसार्दै थिए। कोहीले बलेको आगो निभाउन माटो पानी फाल्दै थिए। हेर्दा हेर्दै आँखै अगाडि एउटा घर सकियो, जहाँ हजारौं सपना देखाउने आमा सकिएन्। उनको मेहनतले थामेका घरका हरेक खाँबा, बला, भुइँ, छाना उनको प्राणसँगै मिसिए। थाहा छैन जिन्दगी कुन मोडमा जाँदै थियो, जहाँ खुसीका पल छैनन् होला, मनको प्यास मेटाउन मिल्ने साथी छैनन् होला, अनि जति नै फटाहा रहौँ सधैँ हौसला, प्रेरणा र साथ दिने मेरी आमा छैनन् होला। घर गुमाउँदा मलाई खासै दुःख लागेन, जति आमा गुमाउँदा लाग्यो।
घरबारविहीन भएर बस्ने दिन आए। घरबारविहीन नै बनी बसेको पहिलो किर्यापुत्री पनि बने। नसोचेको कसरी हुँदो रहेछ मैले यही घटना भोगेर थाहा पाएँ। घटना जस्तो सुकै होस्, उक्त घटनाले केही सिकाएर जाने रहेछ। त्यही घटनापछि बा हामीलाई छोडेर बेसीमै बस्न थाले। चाडपर्वमा र अन्न लिन मात्र गाउँ आउन थाले। आइतबारे गाउँ कहिले रोग त कहिले यस्तै विपत्तिमा परिरह्यो। झन्डै एक वर्ष लगाएर फेरि ढुङ्गा र माटोको घर बनाए। घर बनाउन केही हदसम्म गाउँलेले सहयोग गरे। उक्त एक वर्ष बारीमा पाल टाँगेर सुकुम्बासी चाहिँ बसेको छु। नयाँ घरमा पूजा गरेँ। नयाँ घरमा सबै थोक छ, तर केही अपुग अपुग छ जस्तो लागिरहन्छ। हो, घरमा आमा र बा छैनन्। त्यही आफूभन्दा ठुला मानिस नहुँदा पनि घर अपुग बन्ने रहेछ। घर बनेको 2 वर्ष कट्यो। आइतबारे गाउँमा उस्तै चहल पहल छ। दिनचर्या सामान्य नै बितेका छन्। मानिसहरू बढी नै भेला हलदार चोकमा हुन्छन्। कहिले नाचगान, कहिले हो हल्ला, कहिले झगडा, हरेक तरिकाका हरेक हल्ला आउँछ। बच्चा, बुढा, बैंस सबै भेटघाट हलदार चोकमा हुन्छन्। हलदार चोक आजकल विकृतिको चोकमा जाँदैछ। यहाँ तासे जुवाडे बढी भेटिन्छ। न्याय अन्यायको फैसला पनि यही चोकमा गरिन्छ। चोक आफै परिपक्व छैन, तर चोकले चलेका केही कदम एकदमै ठिक छन्। नजिकै वृद्ध मानिस बस्ने पार्क खोलेको छ। सदरमुकाम र राजधानी जाने बसको टिकट त्यहीँ काटिन्छन्। चोरी डकैतीको छलफल त्यहीँ गरिन्छ। लामो समयपछि बेसी लागेको थिएँ। बेसी आफ्नै सुन्दरतामा मस्त थियो। चोकको हो हल्लाबाट कैयौँ टाढा थियो। खोलाको कलकल आवाज, चराको चिरबिर, बेसीको गर्मी हुस्स मौसममा लहलहमा देखिएको तौली खेती। आहा, यो सुन्दरताको स्पर्श नै बेग्लै छ। जब म बच्चा अवस्थामा थिएँ, बाआमासँगै बेसी आउँथेँ। खोकुवा खोला पारीको जङ्गलको बाटो आउँथेँ। बाटो हिँड्दा दिउँसो कराउने ती साउने किराको आवाज, साँझमा झ्याउकिरीको आवाज, गर्मी समय खोलामा खेलेको पौडी, हिलोमा लगाएको आली, बाउसे रोपाइँ, रोपाइँपछि पाकेपछि बिटा लगाई कुन्यु बनाएको छजलको अनि दाइँ गरी धान झारेको, सबै बाल्यकालको याद केलाइदिने मेरो प्राण बेसी। पहिलो विवाहपछि खलागरामा बाउसे गर्दै पवित्रलाई हिलो लगाइदिएको याद आउँछ। यादहरू आउँछन् त जीवन अघि बढ्छ, अतीत सम्झिन्छ। जब याद आउन बन्द हुन्छ, मान्छे कि पागल हुन्छ कि त मृत भइसकेको हुन्छ। केही दिन अघि झरीमा भिजी बा बिरामी परेर सुतेको भेटेँ। बालाई साँझ गाउँमा लिएर आएँ। भोलिपल्ट प्राथमिक स्वास्थ्य चौकी सदरमुकाम लगेँ। टाइफाइड भएको पुष्टि भयो। केही अक्षर नबुझिने औषधिको नाम दिएर अस्पतालले बिदा गर्यो। दिनहरू सामान्य बने, तर बालाई निको हुने लक्षण देखिएन। स्वास्थ्य अझै बिग्रँदै गयो। गाउँको धामी झाँक्री लगाउन बाले भने। औषधि छोडी धामी झाँक्रीतिर लागे। कतैबाट उपाय लागेन। हेर्दा हेर्दै बा कुँजो बने। हिँडुल गर्न नसक्ने, शरीर खुम्च्याएर बिरामी बनी घरमै थन्किए। दिनै पछि खाना कम हुँदै गयो। आँखा कमजोर बने। बाले मान्छे चिन्न पनि मुस्किल माने। स्वर पुरै तोते बनेर गए। साँच्चै मानिस बुढेसकालमा बालक बन्ने रहेछ। नभन्दै भदौ 16 गते सोमबार बाले बिदा मागे। जीवनको भागदौड चलिरहन्छ। कसैले कसरी चलाउँछ त्यही ठुलो कुरा रहेछ। सपनाको सहर टाढा हुन्छ, कोसिस गरी नजिक ल्याउनु पर्ने हुन्छ। हो, त्यही सपनाको सहरमा पुग्न आज शिक्षा, स्वास्थ्य, रोजगारीको आवश्यकता छ। मैले दुःख गरी गरी पसिना बगाई बगाई मेरो 4 छोराहरूलाई पढाएँ। सबैले राम्रो गरे। पहिलो छोरा आज अमेरिकातिर छ, दोस्रो आर्मी भई दुबई छिरेको छ, तेस्रो छोरा डाक्टर बनेर नेपालको सहर राजधानीमा छ। कान्छो छोरा पनि राजधानीमै छ, तर सपनाको संसार अस्ट्रेलिया जाने तयारी अवस्थामा छ। गाउँमा कान्छी बुहारी, म र भोटे छौँ। अब केही समयपछि कान्छी बुहारी पनि उपत्यका जाँदैछिन्। आइतबारे गाउँमा म र भोटे मात्र हुनेछौँ। पहिला पहिला फलामको ढोका पास भएपछि खोजी खोजी जागिर दिन्थे। आजभोलि जागिरको नाममा त्यस्तो छैन, त्यसैले सबै बाहिर जाँदैछन्।
अझ मेरो देशको हालत अनि देशको कानुन सुशासन र नेता अनि जनता सबै उस्तै छन्। कोही आउँछन्, थाहै नपाई जान्छन्। हेर्दैछु, कतिन्जेल बाँच्छु। यो गाउँ, यो देश सबै हेर्छु। सबै नयाँ नौलो खबर सुनेरै मर्छु। मनमा धेरै कुरा खेलाएर पिर लियो भने सुत्दा सपनामा पनि देखिने रहेछ। घाम डाँडाभित्र छिरेछ। म खलागराको ओछ्यानमा एक्लै सुतिरहेको रहेछु। भोटे थिएन। रेडियोमा गीत सकिएर अन्य कुनै वादविवाद जस्तै छलफल बहस चलिरहेको रहेछ। बिस्तारै भित्तालाई आड बनाएर समाएर उठेँ। सबै सामान बोकेर घर फर्किएँ। घर पुगेँ। बाटालाई सानो पारी चिरेँ र चुलोमा आगो बालेँ। काँसदाउरा गरेर बुहारी फर्किएर आइपुगिन्। आज निकै चमक थियो उनको अनुहारमा, उसको हातगोडा झैँ। गाउँमा गएर फर्किँदा बोइलर कुखुराको मासु लिएर आए। खाना बसाएर मेरो जिम्मामा हेरिदिनु है बुबा भनेर खलगरातिर लागे। फर्किँदा धानको बोरा बोकेर आएको देखेँ। सबै काम हतार हतार गर्दै थिए। मानौ भोलिबाट ऊ अन्त्यै कतै हुनेछ। मैले हेरी मात्र रहेँ। साँझ भोटे पनि आइपुग्यो। आएर मेरै छेउमा बस्यो। बुहारीले बाख्रा छोपिन्, गाईगोरुलाई घाँस दिएर सबै काम सकिन्। उसले भोटेलाई देखी मायाले उतिर आउन भनेर बोलाई। भोटे गएन। खाना पाकिसकेको थियो। जाडो बढ्दै थियो। हामी खाना खानाभित्र पस्यौँ। आज भोटे पनि हामीसँगै खाँदैछ। सबैले मिठो माने खायौँ। खाना सकिए, जुठो भाँडा सबै सकिए। म आफ्नो कोठामा टल्किरहेको छु। बाहिर कोही आएको बुझेँ। ढोका खुल्लै थियो। बुबा सुत्नु भएको छैन? बुहारी बोली। छैन भने। उसको अनुहार हेर्दा केही भन्न आएको देखिन्थ्यो। सोधेँ, सबैलाई ठिक छ नि? राजधानीतिर सम्धि सम्धिनीतिर? उनले ठिकै रहेको सङ्केत गरिन्। बुबा, म त आज केही भन्न आएको, सल्लाह ल्याउँ कि भनेर, उसले भने। के सल्लाह हो र? मैले सोधेँ। उता बिजा दियो रे, म पनि जानुपर्ने भयो, बोलाउनु भएको छ, पर्सिसम्म पुग्नु भन्नुभएको छ। बुबा एक्लै हुनुहुन्छ होला, राम्ररी बस्नु, छिमेकीलाई घर हेर्दै गर्नु भनिदिएर आउनु भन्नुभएको छ। म त जानुपर्ने भयो बुबा, भोलि नै माइत जान्छु होला, पर्सि उतैबाट जान्छु भन्न आएको। मैले केही भनिनँ। हुन्छ, राम्रोसँग जाऊ, यति मात्र भने। रातको त्यो अँध्यारोले छोडेको छैन। तल खात्रा खुत्रुको आवाज आउँछ। कहिले सानो उज्यालो पनि कहीँ कतै देखिन्छ। उठेर अनुमान गरेँ, बिहानको 3 बजेछ। यति चाँडै बुहारी जान लागिछिन्। साँझ भनेको थिइन्, घरको चाबी त्यही ढोकामाथि सिउरिएर गएको हुन्छु, त्यसैले होला कसैको आवाज आउँदैन। बिस्तारै तल्लोपट्टिको ढोका बन्द गरेको आवाज आउँछ। भोटे भुक्न सुरु गर्छ। पछाडि गोठबाट गोरु कराउँछ। अघिबाट बाख्राको पाठो म्या म्या गरेर कराउँछ। कुखुरा बास्ने तर्खर गर्दैछ। सायद उसलाई थाहा छ, मैले बासे भने जो जाँदैछ ऊ रोकिनेछ, त्यसैले चुपचाप छ। ठूलो घर्याक्क गरेर आग्लो लागेको आवाज आउँछ। भोटे भने निरन्तर भुकिरहेछ। सायद भोटेले रोकिन आग्रह गरिरहेछ, तर रोकिने कुनै थियो र? आखिर भोटे हारेरै छोड्यो। बिहानी पख खै के भयो, म निदाएछु। आँखा खोल्दा बिहानको 7 बजिसकेको थियो। घरमा भोटे पनि छैन। कुखुरा खोरमा कराइरहेको छ। ढोका खोलिदिएँ। बिस्तारै ढोकामाथि हेरेँ, चाबीको झुप्पो छोडिएको रहेछ। हातले भेटिएन। एउटा लट्ठी ल्याएर झारेँ। लामो समय भइसकेको रहेछ। घरको चाबी पहिला बुढी र पछि बुहारीलाई दिएको, त्यसैले आज ढोका खुल्न सकेको छैन। करिब आधा घण्टामा घरको सबै काम सकेँ। गोठको छेउ गएँ। हिजै काटेर राखेको घाँस थियो। त्यही घाँस गाई गोरुलाई दिएँ। भोटे त्यही बेला देखा पर्यो। मेरो छेउमा आएर मायाले सुमसुम्याएर घरैतिर दौडियो। गाउँमा बिस्तारै घामको छाया देखा पर्यो। साँझको शीतहरू बिलाउँदै गए। न्यानोपन आउँदै थियो। मनको कुनै कुनामा भने चिसोपन पलाएर आउँदै थियो। बिजा लागेर उड्न लागेको छोराले एकपटक पनि फोन गरेन। सम्झिएर बा भनेर बोलाएन। आजै हो कि भोलि भएको म जाबोलाई सोध्न के को महत्त्व होला भन्ने सम्झिएँ। बिहान बिहान सधैँ हलदार चोक जाने म अब घरको काममै रगडिन थालेँ।
बुढेसकालमा पनि अझै यो बुढो ज्यान चलाउनु पर्ने नै रहेछ। त्यही सोची सके जति काम गर्न थालेँ। खाना खाएर गाईबस्तु चराउन जान सक्ने अवस्थामा थिएन। सके जतिको पराल र खोसेला हालेर म हलदार चोक निस्किएँ। चोकमा पहिले जस्तो मान्छे थिएनन्। चोकको त्यो घरबाट आउने तासे हाँसो थिएन। पसलमा साउजी पनि थिएनन्। न्याउरो मुख लगाएर साउनी देखा परिन्। उनले सधैँ झैँ कागती पानीको कुरा गरिन्। आफ्ना छोराछोरीलाई कराउँदै ऊ आफ्नै सुरमा लागिन्। म नजिकै रहेको चौतारामा पुगेँ। चौतारा मुनि रहेको मगर गाउँलाई हेरेँ। सबै सुनसान छ। लाग्छ केही भइसकेको छ। सानो बर्खे खोलाले छुट्याएको सिमाना नजिकैको राई गाउँलाई हेरेँ, छेउको तामाङ गाउँलाई हेरेँ अनि सिरानमा देखिने दलित गाउँलाई हेरेँ। सबै सुनसान छ। चोकमा दिउँसो पुगे पनि माहौल पुरानो, दिउँसोकै जस्तो छैन। हलदार चोक यसै गरी एक हप्तासम्म सुस्तायो। हलदार चोक जसरी सुस्तायो, शान्त बन्दै गयो। यता आफ्नो घरमा भने हो हल्ला बढ्न थाल्यो। त्यो गाईगोरुको आवाज, बाख्राको कराई अनि घरको घरधन्दा थपिँदै गयो। मैले यो उमेरमा घाँस काटेर भारी बोकेर हिँड्न सकिनँ, रुख चढेर घाँस सार्न सकिनँ। जे सक्थेँ गरेँ, तर अह गाईबस्तु रोकिएनन्। एक हप्ता भइसकेको थियो बुहारीले घर छोडेको। जसो तसो मोबाइलमा हात लगेँ। कान्छो छोराको मोबाइलमा फोन गरेँ। पहिलोचोटि उठेन, दोस्रोचोटि उठ्यो, तर केही सरसामान किन्न बाहिर निस्केको कारणले व्यस्त रहेको जानकारी आयो। साँझ खाना खाइसकेर ओछ्यानमा पल्टिएको थिएँ। फेरि हलदार चोकमा हाँसोको हल्ला चल्न थाल्यो। यो पटक भने हाँसो ठूलो भए पनि थोरै मान्छेको हो भनेर सजिलै बुझ्न सकिन्थ्यो। जे होस्, सुनसान चोक फेरि फाटफुट पहिलेकै अवस्थामा फर्किन थाल्यो। रेडियो खोलेँ। यो पटक भने समाचार मात्र पाएँ। जति नै रेडियोको टावर सार्दा पनि समाचार मात्र पाएँ। समाचारमा देशको अर्थतन्त्र र वैदेशिक यात्राको कुरा मात्र सुने। रेडियो बन्द गरी सुत्नै लाग्दा कान्छा छोराको फोन आयो। फोन उठाएँ। बुबा ढोक गरेँ है भन्दै कान्छा बोल्यो। आशीर्वाद दिएँ। पुरानै कुरा दोहोरिए, के छ कस्तो छ यस्तै उस्तै। तर सोधेनन् बा बुढेसकालमा हुँदा लागेको दाँतको रोगको कुरा, जसले मलाई दिनदिनै च्यापिरहेको छ, जुन युवा अवस्थामा नै पलाए। आज बुढेसकालसम्म पुग्दा यो पाक्न लागेको छ। आफ्नै छोरा डाक्टर हुँदा पनि रोगको उपचार र निको पत्ता लगाउन सकेन। जे जति मलम र औषधि खाए पनि कहिल्यै निको भएन। गाउँको 3 जना यही रोग पाकेर किरा परी मरिसके। मेरो पनि भविष्य त्यस्तै देखिरहेको छ। मगर गाउँको माइला खुट्टाको दाँतले गर्दा बित्यो। राई गाउँको एकजना घाँटीको दाँतले बित्यो। दाँत रोग एकदमै खतरा रहेछ, आज बुझ्दैछु। आफ्नो शरीरको दाँत भने टाउको तालुमा देखा परेको छ। त्यही रोगले गर्दा कपाल छैनन्, कन्याउँदा कन्याउँदा रगत नै बग्छ। तर पनि कन्याउन मन लागिरहन्छ। गाउँका कोही बर्के दाँत नाम दिन्छन्, कोही भैँसे। खै के दाँत हो म जान्दिनँ। छोराले दिउँसो किन फोन गरेको भनेर मात्र सोध्यो। सुनेको छु त विदेश जाँदैछस् रे, एकचोटि गाउँ आउँछस् कि भनेर गरेको थिएँ। बुहारी पनि गएको एक हप्ताभन्दा बढी भइसक्यो। घरमा मेरो भन्दा पनि गाईबस्तुको बिजोग भइसके। के गर्ने हो, एकचोटि सल्लाह गरौँ कि तँसँग भनेर सम्झिएको छोरा। मैले भने। कति सजिलै भनिदियो छोराले। बुहारी र म आउन समय लाग्छ, गाईबस्तु अब पाल्न पर्दैन, खरिदेलाई बेचिदिँदै गर्नु, अनि बुहारी पनि सँगै जान्छिन्। उसले यति कुरा सुनायो। दुवैजनालाई यात्रामा सँगै जान पाएकोमा शुभकामना दिएँ र फोन काटिदिएँ। रातभरि निद्रा लागेन। यो जमिन, यो घर, यो खेतबारी कसले हेर्छ, कसले कमाएर खान्छ? मनमा अनेक कुरा खेले, निदाउन सकिनँ। बिहान भाले नबासी नै उठेँ। जेठो छोरालाई अमेरिका फोन गरौँ कि भने, तर मेरो सादा फोनबाट सम्भव थिएन। मुखियाको नातिले ट्याबबाट सेल्फी भन्दै कहिलेकाहीँ फोटो पठाइदिएको सम्झेँ। दिउँसो उतै गएर जेठो छोरासँग कुरा गर्छु, यही सोचेँ। घामको उज्यालोले गाउँ उज्यालो बनाउँदा पनि यो घर र म निकै अँध्यारो बन्दैछौँ।
7 बजेतिर थिङ काकाको घर पुगेँ। त्यहाँ उसको घरमुली जहानलाई मेरो घरमा गाईबस्तु भोकै छन्, रुख चढ्न सक्ने केटा पठाएर घाँस लगाइदिनु भनी फर्किएँ। फर्किँदा चोक हुँदै जान्छु सोचेँ। चोकमा पुग्दा मध्य दिन भइसकेको थियो। साउनीलाई देखेँ। उनले तातो पानी मात्र ल्याएर दिइन्। उनले दोकानभित्रै बोलाइन्। घरमा सबै परिवार रहेछन्। खाना उतै खाएँ। धेरै पछि खाएको खानाको स्वादमा मेरो श्रीमती सम्झिएँ। कान्छी खसेको पनि धेरै भइसकेछ। उसले पकाएको खानामा पनि यस्तै मसलाको बास्ना आउँथे। म त रुन पो लागेछु। मलाई यस्तो अवस्थामा देखेर हलदार भाइ बोल्यो, मेरो बाउ समानको मान्छे हजुर, किन रुनु भएको? केही कुरा छन् भने भन्नुहोस्, हामी सहयोग गर्न सक्छौँ कि? होइन बाबु, जति उमेर बढ्दै जान्छ उति बितेका कुरा भेट्छु, भावुक हुन्छु। हलदारनी बोलिन्, समय नै यस्तै हो बुबा, सम्झिने रुने, नरुनु अब। मैले मेरो कान्छीको याद आएको, उसले पकाएको सबैमा आजको स्वाद पाएको बताएँ। हलदारनी फेरि बोलिन्, बुबा, कान्छी बोजू नुन लिन जाँदा अक्करको भिडबाट खसेको सबैलाई थाहा छ। गाउँ समाज र नगरले सक्ने गरे, पुलिस लगाएर भए पनि खोजे, तर मान्छेको सिनुसम्म फेला परेन। एक महिना खोज्दा पनि केही पत्तो लागेन। समय बित्दै गए, दिन हप्ता, हप्ताबाट महिना, महिनाबाट वर्ष हुँदै 12 वर्ष कटे। यसरी हराएको मान्छे कसरी फर्किएला? त्यही पनि भिरमुनि खोला छ, खोलामा बगेको मान्छे कहाँ पुगिसके बा? छोराहरूले सबै कुरा बुझेर अन्तिम बिदाई गरेको पनि 8-9 वर्ष भइसक्यो। सबै बिर्सिनु बुबा अब। अघि नबढेको होइन, बढिसकेको हो नि, तर याद आउने, आउँदा रुनु नै नमिल्ने हो र। मिठा मान्छेको पो याद आउँछन्, तिता मान्छेको त झल्को नै आउँदैन। बुढेसकालले छोएपछि बुझ्यौ तिमीले। मैले यति जवाफ दिएँ। सबै मौन थिए, कसैले केही बोलेनन्। हलदार आफै बोल्यो, बुबा, घरमा आजभोलि एक्लै देख्छु, खोइ कता गए सब? सबै सपनाको संसारमा लम्किए बाबु। आफू भने आर्यघाटको संसारमा कहिले लम्किन्छु होला, सोच्दै दिन कटाउँदैछु। फेरि बीचमै हलदारनी बोलिन्, अझै 10 वर्ष बाँच्नुहुन्छ बुबा, चाँडै घाटको कुरा नगर्नु न हौ, सुहाउँदैन। 10 वर्ष बाँचेर के गर्नु हौ साउनी, हातगोडा चले पो। अब छोरा बुहारी बोलाउने, मस्त सुतेर बस्ने बुबा। फेरि बोलिन्, अब कोही आउँदैनन्, सबै विदेश लाग्दैछन्। म त तिमीहरूसँग सल्लाह माग्न पो आएको थिएँ, सानो सहयोग हो हलदार भाइ। सक्ने खालको सहयोग हो भने त गरिन्छ हौ बुबा, फौजको जस्तो गाह्रो काम हुँदैन होला नि त। त्यस्तो गाह्रो हुँदैन, मैले भने। त्यसो भए त ढुक्क हुनुहोस् बुबा, सहयोग हुन्छ, छाती पिटेर जवाफ दियो। तेरो पसलमा मान्छे आइरहन्छन्, कोही खरिदी आए भने मेरो घरको गाईबस्तु बेच्नु छ भने घर देखाइदेन भनेर हो। उसले फेरि सोध्यो, अब राजधानी हो बुबा? होइन, सबै हिँडे, पाल्न हेर्न गाह्रो, त्यसैले हो। उसले सकिएको गर्छु भन्यो, तर एउटा नमिठो कुरा पनि गर्यो। बुबा, यो ठाउँ आएर घर बनाएँ, छोराछोरी हुर्काएँ, जे गर्दा घाटा हुँदैन सबै गरेँ। अबको एक महिनापछि म पनि मधेसतिर सर्दैछु बसाइँ। यहाँ फापेन हौ, साँच्चै आइतबारे पाखा बिराम ठाउँ रहेछ बुबा। मैले किन सोधेँ। उसले केही समयपछि हजुरकै घर आउँदा भन्छु भनेर कुरा लुकायो। चोकबाट बिदा भई मुखियाको घर पुगेँ। उसको नातिलाई जेठो छोराको फेसबुकमा फोन लगाइदिन भने। उसले गर्यो तर उठेन। त्यो सानो बालकले भन्यो, बाजे यता दिउँसो हुँदा उता राति हुन्छ, भरे 10 बजेपछि गर्नुपर्छ, अनि उता उठेका हुन्छन्। म केही नबोली हिँडेँ। त्यो कस्तो देश जहाँ रात हुँदा यहाँ दिन। यस्तो देशको हावासँग मिसिएर मान्छे परिवर्तन हुँदो रहेछन्। मसँग पो फोन छैन, राम्रो चलाउन आउँदैन। यो गाउँको जोसँग जोडिएको छ उसकोमा फोन गर्दा मलाई सम्झिए त पुग्ने नि। म पनि खबर सुनि खुसी हुन्थेँ। टाढा भए पनि आफन्त र परिवारको याद आउँथ्यो। बरबराउँदै घर फर्किएँ। घरै छेउ रहेको रत्नबहादुर घिमिरेलाई कान्छा छोरा मेरोमा आज एक दिनको लागि साँझ घाँस हार्न पठाइदेऊ भने। तर घिमिरे पहिले जसरी बोलेन। उसले यति भन्यो, कान्छा घरमा छैन, जेलमा छ, अरू कसैलाई पठाइदिउँला घाँस काट्न। ऊ यति भनेर सरासर आफ्नो बाटो लाग्यो। करिब 5 मिनेट फटाफट हिँड्दा पुग्ने मेरो छिमेकी घिमिरेको घरमा यस्तो के भयो जसले गर्दा उसको छोरा जेल गयो, मैले बुझिनँ। केही घटना भए पनि मैले सुनिनँ। के अब म बहिरो हुन लागे त? म आफैलाई प्रश्न गर्दै अगाडि बढेँ। कुरा भएको पाँचौँ दिन हलदार एक खरिते लिएर आँगनमै आइपुगेका थिए। मैले पिँढीमा बस्न आग्रह गरेँ। समय छोटो रहेछ। खरिते एकछिन बसेर गोठतिर लाग्यो। उसले 1 2 भन्दै गन्ती गर्दै अघि बढ्यो। 8 वस्तुको मूल्य 60,000 तोकेर बोल्यो। मैले हलदारलाई हेरेँ। उसले भन्यो, के गर्ने बुबा, नबेचौँ गरी खाने बल छैन, बेचौँ पैसा नमिल्ला। एक बारको जुनीमा कति दुःख, कति पीडा, कति अरूको आशमा बस्नु। आफू नै बाँच्ने खाने ठेगान नहुँदा अझै यी वस्तु कति दुब्लाउँदै जाने हुन्। अब भनेको बेला व्यापारी नभेटिएला, बेचिदिउँ है बुबा। मैले पैसा लिएर सबै वस्तु फुकाइदिएँ। हेर्दा हेर्दै व्यापारी र वस्तु हराए। सदरमुकाम जाने बाटोमा भने कहिलेकाहीँ कराउँदै गरेको सुनिन्थे। ऊ भन्दै थियो होला, म पनि तिमी जस्तै वृद्ध भइसकेको छु। यो घरको रङमै रमाउनु छ, म हिँड्न सक्दिनँ। ए स्याङदान जेठा, मलाई नपठाऊ यो पापी सहरमा, जहाँ म बाँच्छु कि मर्छु मलाई थाहा छैन। ऊ रुँदै गई। मान्छे जस्तै बोल्ने भए खुलेरे भन्थे होला गाईले। मैले धेरै पहरसम्म त्यो बाटो हेरिरहेँ। हलदार पिँढीमै थिए, बोलिहाले, मान्छे बाहेक यो घर, जमिन, वस्तुबाउ, बोट बिरुवा सबैको माया लाग्ने रहेछ है। यो कस्तो चिज बनायो भगवान्ले? मान्छेले मान्छेको माया नबुझ्ने, गुण नदेख्ने, घृणा देख्ने, सहयोग नदेख्ने। बा, साँच्चै मान्छे निर्दयी र स्वार्थी पनि हुने रहेछ है। मान्छे हो हलदार बाबु, सबै परिस्थितिले बदल्ने र बनाउने रहेछ। बच्चा बालक मात्रै चोखो मान्छे हुँदो रहेछ, नत्र एउटा पाप टाल्न अर्को पाप गरेकै छ, एउटा छल्न अर्को अपराध गरेकै छ, आफ्नो फाइदा खोजेकै छ। मान्छे यस्तो चिज रहेछ जो बढेपछि निर्दयी र स्वार्थी बन्ने रहेछ। भिडीमा गफगाफ गर्दै बस्यौँ। तामाङको घर हो हलदार बाबु। घरमा आइरक र छ्याङ बुहारी हुँदै पकाएको छ, खान्छौ त? मैले सोधेँ। होइन, के कुरा हो बुबा, राईको छोरालाई यसरी नहेप है, जातले दिएको खाइन्छ नि, भनेर हाँसोको माहौल सिर्जना भयो। दुवैजना छ्याङलाई अगाडि राखेर पेटमा चढाउन थाल्यौँ। खाँदै जाँदा हलदार बोल्यो, बा, यो आइतबारे गाउँ साह्रै फापेन हो। सहीको छोरी भगाएर यहाँ आएँ, घर जमिन जोडेँ, सानो होटल नै खोलेँ। सुरु सुरुमा उधारो दिएन। गाउँघर हो, पैँचो गर्न उधारो चलाउनु नै पर्यो। बिस्तारै उधारो बढ्दै गयो। हुँदा हुँदा होटेलमा जुवा तास खेल्ने अड्डा नै बने। गाउँको बुढापाखा र छोराहरू बिग्रिएर मेरै चोकलाई देखाइए। म केही बोलिनँ। यो समाजमा झगडा हुँदा पुलिस आएर मिलाउने चोक त्यही, खाने त्यही। पैसा माग्यो भने पुलिससँग पैसा माग्छस् भनेर हप्की धप्की दिने। बैठक होस्, आमसभा, भेला जे हुँदा यही चोक। हुँदा हुँदा केही महिना अगाडि साँझ झगडा पर्यो। आफ्नै बाउ छोरा झगडे। बाजेको न्यु थाहा पाइन, तर बाउले छोरा मेरै अघि चुटे। मातको बेगमा यसरी चुटे, छोरा चोटपटक लागेको चाल पाएन। जसो तसो उपस्थित सबैले सम्हालेर झगडा रोके। त्यसको साँझ 11 बजे चोक बन्द गरेर अँध्यारो बनाए। घर सल्लाह गरेँ, होटल बन्द गर्ने। बिस्तारै होटलको सामान रित्ताउँदै गए। तर गाउँले समाजले चोक बन्द गर्छु भन्दा दिएनन्। घर जग्गा नै बेचेर तराई झर्छु, रुद्राक्ष फलेर किनेको सानो घडेरीमा घर बनाउँछु, उतै सानो केही व्यापार गरेर जीवन चलाउँछु सोचेँ। तर कसैले किनेन यो ठाउँ। होटलमा केही नहुँदा पनि होटल खोल्न लगाए। लाग्छ चोक व्यापार गर्ने ठाउँ होइन, बस्ने खेल्ने चौर भएको छ। छिट्टै बन्द गर्दा पनि किन गरिस् भन्दै ढोका झ्यालमा ढुङ्गामुढा गर्न थाल्ने। पुलिस चौकी गए, हेर्छौँ हामी भन्छन्, तर अह, कहीँ कतै कसैले केही गर्दैनन्। पल पल डराएर बाँच्न सकिएन बा। बुढी बच्चा छन्, माया लाग्ने रहेछ। अब चाँडै सुटुक्क ताल्चा लाएर राति नै बस चढेर तराई जानेछु। जति छ्याङ थप्दै गयो त्यति नै मनमा राखेको कुरा निस्काउँदै गए। उसले कहिले नसोचेको कुरा सुनायो। बा, यो गाउँ बौलाइसकेको छ। मगरको बाउ छोरा झगडा गरे, तर छोराको चोट देखेर बाउलाई चुट्ने र बदला लिने छोराले समूह बनायो। उक्त समूहमा आइतबारे गाउँका सबै केटा थिए। त्यसमा थियो घिमिरेको छोरा पनि। पहिलो प्रयास चोकबाट घर जाँदा चुट्ने प्रयास रहेछ, तर बुढा छोरा कुटेपछि दिउँसो आउँथे, दिउँसै जान्थे। रातको जुक्ति सकियो। त्यसपछि दोस्रो जुक्ति पुरै साँझ नपरी गर्ने बनाएछन्। बेलुका 5 बजे नै बुढोलाई मान्छे लगाएर छोराले चोक्कैमा कुट्यो। बुढा दह्रो रहेछन्। कम्मरमा बाँधेको खुकुरी कसरी कसरी निकालेर हल्लाउन थाले। बुढो एक र 7 अरू के सक्थे? बुढालाई एउटाले पछाडिबाट हान्थ्यो, उतै फर्किएर खुकुरी चलाउँथे। जताबाट हान्थे उतै लड्न जान्थे। कसो कसो घिमिरेको छोराले खुकुरी खोसेछ। रोक्न जान कसैले सकेन। बुढाको हातका औँला खुकुरी छेक्दा चैट भइगयो। साथै अनुहारमा पनि काटियो। भुइँमा औँला माछा जस्तो उफ्रिएको देखेँ। रगतको खोलो देखेँ। चोकमा रगताम्मे भएर बुढो ढले। साँझ अस्पताल पुर्याउँदा मात्र बुढो होसमा आए। अझै ऊ छ्याङ बढाउँछ, उति नै बोलचाल सुरु गर्छ। बाउले छोरो काट्ने, छोराले बाउ। यहाँ अब को बस्ला र बुबा? यो बिराम देशको बिराम ठाउँ, बिराम मान्छे, बिराम काम, छरपष्ट काम, छरपष्ट मार। मन कसरी चलाउने, जहान कसरी पाल्ने? अब गाउँबाट तराई हुँदै सहर छिर्छु, सहर हुँदै हवाई जहाजको यात्रा गर्छु, भएसम्म रेलमा कुद्छु, उकालो अप्ठ्यारो परे रकेटमा कुद्छु, तर म आइतबारे छोड्छु। यो गीत मातको तालमा गाउँदै ऊ हिँड्यो। साँच्चै हलदारले भने झैँ बिराम भइसकेछ गाउँ। मान्छे आफ्नै लागि विदेश गइरहेछन्, ठाउँ सरिरहेछन्। म अझै सम्झिन्छु, जेठा छोराले देशमा भविष्य छैन भन्दै अमेरिका उडेको दिन, आजभन्दा 8 वर्ष पुरानो दिन, म पहिलोचोटि उपत्यकाभित्र छिरेको दिन, जहाँ घरै घरका तलामा खाली छ भन्दै लेखिएको ठाउँ अन्तर्राष्ट्रिय विमानस्थल जाँदा टेम्पोमा भेटिएका साना कलिला आइएससी बीएससी, अहिलेको भाषामा 11-12 पास नानीहरू सुन्दर भविष्यको लागि मेनपावर धाइरहेको, आफ्नो परिवारलाई रिकमेन्डेसन लेटर पठाउन लगाउनु पर्छ भनेर सम्झाउँदै गरेको। आज देश त्योभन्दा खत्तम अवस्थामा गइसकेको छ। समाचारले खालि वैदेशिक बाटोको कुरा गरिरहेछ। नेपाल सरकार चुपचाप सुनिरहेछ। मान्छे रोक्छु भनी एकातिर भनिरहेछ, अर्कोतर्फ रेडियो, टेलिभिजन र विभिन्न डिजिटल क्षेत्रमा सुवर्ण अवसर भनी विदेश जाने प्रचार फालिरहेको छ। कठै मेरो देश, साँच्चै मेरो देश बिराम छ, साँच्चै मेरो देश बिमार छ, जसको उपचार हुन जरुरी छ। आइतबारे गाउँमा हलदारले गाउँ छोडी तराई झरेको वर्ष दिन पुगिसक्यो। उसको घर जग्गा खाली छन्। बारीमा दिउँसो गाई बाख्रा चरेको हलदार चोकबाट देखिन्छ। साउन भदौ लाग्दा रुद्राक्ष टिप्न फोनबाटै कसैलाई दिएको छ रे भन्ने खबर चौतारामा बस्दा सुन्छु। उसले चोक छोडेपछि उसको घरको टिनको छाना खुइलिँदै हराइसकेको छ। रङले पोतिएको भित्ताहरू अँध्यारो बनेका छन्। यसै बीचमा आइतबारे गाउँमा 35 वर्ष मुनिका मानिस पाउन मुस्किल भइसकेको छ। सबै वैदेशिक रोजगारमा। मेरो देश र आइतबारे सबैले छोडिसकेका छन्। अस्ति भर्खरको कुरा हो, गाउँमा मुखिया बा बिते। मलामीको नाममा गन्न सकिने 8 जना बुढाखाडा मान्छे थिए। मलाम जाँदा खाजा दिने मान्छे खै? मर्दा पर्दा आफ्नो भनेर आउने आफन्त खै? छिमेकी खै? गाउँमा बिरामी हुँदा बिरामी बोकेर छिनभरमै अस्पताल पुर्याउने जोस बोकेको युवा खै? मेलापात हिँड्ने जोसिला युवा खै? वर्ष दिनमा आइतबारे गाउँमा दशैं तिहार आउँछ, तर न दशैंका लागि पहिले जसरी खसी बोका काटिन्छन् न घर नै लिपोत हुन्छ। चाहे दशैं होस् या अन्य कुनै चाडपर्व, गाउँले दशैं बिर्सिएको छ। गाउँको मान्छेले पनि चाडपर्व बिर्सिएका छन्। जति आधुनिकता थपिँदै गयो, गाउँ बन्जर बन्दै गयो। 20-22 मुरीको धान फल्ने बारी आज जङ्गल बनेको छ। 3 घण्टा लगाएर सदरमुकाम जाने मान्छे 700 तिरेर भए पनि बस चढ्छन्। जे जति आर्थिक उन्नति भइरहेको छ ती सबै रुद्राक्ष र अलैँचीबाट भएको छ। जति सुविधा ल्यायो त्यति मान्छे अल्छी बन्ने रहेछ।
गाउँमा बसेका केही युवा जो आर्थिक रूपले सिधै विदेश जान सक्दैनन्, उनीहरू कहिलेकाहीँ वर्ष बिराएर गाउँ फर्किन्छन्। ती फर्किएका जवान युवाहरू काम गर्न लाज मान्छन्। भन्नै पर्दा आधालाई त काम गर्नै आउँदैन। घर आएको समयमा घाँस काट्न लगाए हात काट्ने, दाउरा पानी गराए टाउको दुख्ने, गाईबस्तुको थलो सोर्न लगाए हात गनाउने हुन्छ। आधुनिकता भनेको यही होला। आफ्नो देशमा भने मरिहत्ते गर्न लजाउँछन्। देश छोडे सास नै छुटे पनि काम गर्न रमाउँछन्। यो मेरो बिराम देशको नयाँ नियम। आइतबारे गाउँमा गन्ती गर्दा 40 घटेका मानिस भेटिन्छन्। थोरै मात्रामा बच्चा बच्ची भेटिन्छन्। गाउँमा गफगाफ गर्दा बुझ्छु, जो मान्छे विदेश बसे उनीहरू पैसाको पछि दौडिएर भागे। पैसा पैसा भन्दै आधा जीवन सकाए। गाउँले कहिले बुझेन, सरकारले कहिले बुझेन। अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया जस्ता विभिन्न ठूला देश गएका मानिस कहिले यो देशमा पैसा पठाउन्नन्। यो देश चल्ने नै खाडी मुलुक गएर पसिना बगाउने जनताले हो। ठूलो देशमा जानेहरू उतै हराउने गर्छन्। उतैको विभिन्न कर तिर्दै आधा खर्च उतै गर्छन्। यो देशले बुझेन वा जनताले बुझेन, विदेश रहुन्जेल पैसा आउँछ, विदेश छोडेकै दिनदेखि ऊ बेरोजगार बन्छ। वैदेशिक रोजगारले समग्रमा हेर्दा थोरै परिवारलाई खुसी दिएको छ। आइतबारे गाउँमा कसैले केही कमाए तराईतिर सस्तोमा पाएको जग्गा किनी भागिसकेका छन्। नसक्ने यहीँ कुजिएर बसेका छन्। यो ठाउँमा जसले अझै आफ्नो खेतीपाती गर्दै गुजारा गरिरहेको छ, ऊ सबैभन्दा खुसी भएर बसेको छ। ऊ हरेक समयमा आफ्नो बाली लगाउन जान्छ। आज के लाउँ भोलि के खाउँ भनी पोकपोके बस्दैन। तर विदेशबाट फर्किएका मस्त बस्छन्। आइतबारे हेर्छन्, यहाँ यस्तो थियो उस्तो बनेछ भन्छन्। काम गर्न भने अल्छी गर्छन्। एक महिना नहुँदै अर्कै देश जाने कि त्यही पुरानै देश जाने भनेर भिसा पेस्न थाल्छन्। यो बिराम देशको लक्षण होइन त? अरूको धेरै कुरा गरियो, आफ्नै कुरामा जाम अब। हेर्दा हेर्दै घर नआई कान्छी छोरा बुहारी उडे। कस्तो समय आयो, भेटघाट गर्न सन्तान नै टाढिन्छन्। पैसा भन्ने चिज नै यस्तै रहेछ। जसले बाउ चिन्दैन, छोरो चिन्दैन, तर भविष्यमा बाबुआमा बनी म जस्तै एक्लो बनेपछि त्यसले पनि मेरो समस्या बुझ्नेछ भनेर म ढुक्क छु। कान्छा गएको एक महिनापछि ठुलो कान्छा उड्यो। यो देशमै केही गर्छु भनेर लागि परिरह्यो। लामो मेहनतपछि डाक्टर बनेर करिब 4 वर्ष पुगेपछि दुर्गम ठाउँको माया बिर्सिएर सहरमा सरुवा भयो। सरुवा भएको 2 वर्ष सरकारको सस्तो तलबमा काम गर्यो। तर केही समयपछि उपचारको क्रममा ग्लोबल हस्पिटलमा बिरामीको ज्यान जाँदा उपचार गर्ने स्वास्थ्यकर्मी कुटे, जसले ऊमाथि विभिन्न आरोप लागे। लागेको आरोप हटेर पुनः लाइसेन्स पाउन करिब 6 महिना लाग्यो। जुन देशमा बिरामी उपचार गर्दा पाएको सर्वोत्कृष्ट पुरस्कार समेतले उसलाई सम्हालेर राख्न सकेन। कहिले बुझ्ने मेरो बिराम देशले? यसै गरी डाक्टर विदेश गए। भविष्यमा नेपालमा उपचार गर्ने ठाउँ पाउन कति मुस्किल छ भनेर। देशको हालत दिनदिनै बिग्रँदै जाँदैछ। जुन देशमा न नोकरी छ न सम्मान, त्यो देश छोड्न सबै चाहन्छन्। बिस्तारै मेरो देश विश्वको ज्येष्ठ नागरिक बन्ने देश बन्दैछ अनि देशले एउटा नयाँ रेकर्ड राख्नेछ। दोस्रो छोराले करिब 10 वर्ष देशको सेवा गरेर राजीनामा दिएर आज दुबईमा उज्जवल भविष्यको लागि छिरेको छ। बाहिरबाट हेर्दा पारिवारिक रूपमा सबै बाहिर छन्। बाहिर जानेलाई उडाएर बसेको म भने दिनदिनै रोगले भित्रभित्रै हारिसकेको छु। कसले बुझ्ने यो एक्लो बुढो मान्छेको पीडा? बेलैमा आइए पास गरेकोले यतिको लेख्ने भएँ। जति नै लेखपढ गरे पनि आधुनिक यन्त्रमा घुलमिल नहुँदा मोबाइल चलाउन पनि गाह्रो रहेछ। समयले आज छानाको घर पुरै फालेर टिनको दिएको छ। जति सन्तानको माया लाग्छ त्यति नै माया आफूले बनाएको घरको आउने रहेछ। म सधैँ मेरो घर हेर्छु, म नहेरे कस्तो होला सोध्छु। म हुँदा हुँदै पनि मेरो खेतबारीमा खालि बनमारा उम्रिने ठाउँ भइसकेको छ। त्यहाँ मैले केही गर्न सकिनँ। मैले गाउँमा कमाई गरी खाऊ भनेर भने सबैको एउटै जवाफ आयो, छोराछोरी सबै बाहिर छन्, हामीले सबै गर्न सकिँदैन। हेर्दा हेर्दै 30-35 मुरी धान फल्ने 4वटा खेत बाँझो बने। अब त त्यो बाँझो खेत उर्वर बनी फलिन निकै समय लाग्छ।
म हुँदा मेरो घरको हेरचाह गर्छु। म नरहे यो घर पनि म जस्तै बिस्तारै ढलेर जान्छ होला। आज हलदार चोकमा रहेको घर पनि बिस्तारै कतै लेउ कतै झार पलाएर बसेको छ। यो घरको हलदार मालिक कता होला, कस्तो होला? यो सडकको बाटो हिँड्ने हरेकले यो घर हेर्दै जान्छन्। जसले देख्छन् के सोच्छन् होला? घर र बुढेसकाल एउटै हो सोच्दा हुन्। छोडेको घरलाई न कसैले हेर्छ न बुढेसकालको बुढाबुढीलाई। चोकको चौतारा सफा गर्दा गर्दै केही समय त्यसै बिताउँछु। त्यहाँबाट पछाडि फर्किँदा मेरो घरको धुरी देख्छु। त्यसबाट सिधा तल त्यही मगर गाउँ देख्छु। जे जति देख्छु सबै घर उस्तै छन्, न कतै नयाँ रङ रङ्गिएको छ। आइतबारे गाउँको चौतारीमा बसेर रेडियो बजाएर बस्छु। केही मिठा गीत आउँछन् जसले तन्नेरी जोस दिएर जान्छन्। गीत यसरी बज्छ, अल्लारे नानी केसी, माया लाउने तिम्रै बेसी, नहुने रहेछौ र अल्लारे नानी केसी, माया लाउने तिम्रै बेसी, नहुने रहेछौ र। बढीमा आयो त्रिशुली गङ्गा, के खायौ हो माइली बगरमा, संसार हेरी माइली मन बुझाउ क्या र रुने काम नगर, अल्लारे नानी केसमा बिरानो देशमा, मै परे र नभुल्ल। गीत सकिन्छ। म रेडियो बोकी गुण फर्किन्छु, जहाँ भोटे मलाई पर्खिबसेको छ। सन्तान डाँडा काटेर टाढा छन्, तर भोटे जति नै डाँडा पाखा चारे पनि साँझ घर आउँछ। भोटेले सायद मेरो कथा सुनेको छ, बुझेको छ। मलाई केही भए यो आइतबारे गाउँमा भोटेले नै खबर गर्नेछ। मान्छेभन्दा प्यारो सम्बन्ध त जनावरले दिने रहेछ। मेरो कोही छैनन् भनौँ भने 6 भाइ छोराहरू हुन्, जहाँ 2 भाइ सानैमा छुट्टिएर गए। आजभोलि बोलचालमा पनि खासै आउँदैनन्। आए भने बुझ्छु म जान लागेको छु, त्यो बारी मलाई दिन्छन् कि भनेर चिप्लो कस्न आउँछन्। 4 भाइ विदेशमा छन्। कहिलेकाहीँ यो बाउलाई सम्झिन्छन् कि सोध्छु, तर फोन खबर केही पाउँदिनँ। मन दुखाएर सुत्छु। फेरि बुहारीले भनेको कुरा सम्झिन्छु। एक दिन कुरै कुरामा मैले बुहारीलाई सोधेको थिएँ, बुहारी सासू कि ससुरा ठिक? लामो सास लिँदै भनेकी थिइन्, बा ससुराले कहिल्यै भान्सामा सघाउँदैनन्, जहिले अर्डर दिएर बस्छन्, यसो गर्नु त्यसो नगर्नु। तर सासूले कहिलेकाहीँ भान्सामा सघाउँछिन्, नसकेको कुरामा थोरै भए पनि सहयोग गर्छिन्। मैले यो जवाफ पाएपछि भनेको थिएँ, ससुरा र बा त एउटै हो नि होइन र, काम आई परिरहन्छन्, सम्झाइरहन्छन्। उनले भनेकी थिइन्, बुबा छोरी र बुहारी एउटै मान्छे बन्छ, छोरी बन्न सजिलो रहेछ, बुहारी बन्न गाह्रो। बा र ससुरा बा फरक हुन्छन्, एउटा बा त्यही छोरीको ससुरा बन्न सक्दैन। मैले यहीँबाट प्रष्ट बुझेको छु, सन्तानले आमालाई जस्तो माया बाउलाई गर्दैन, गरे पनि बाहिर देखाउँदैनन्। आमा हुँदासम्म प्राय छोराछोरी घर आउँछन्। आमा नहुँदा एक्लो बाउलाई भेट्न खासै छोराछोरी आएको देखेको छैन। यो आइतबारे गाउँ यस्तै छ। यो गाउँको हरेक घरमा एक बुढा आमा र बा मात्र भेटिन्छन्। दाद रोग अझै बढी पाक्न थालिसकेको छ। म मकैको खोयाले कन्याएर सुत्छु। छेउमै भोटे सुत्छ। भोलि बिउझन्छु कि भन्ने आश पनि नराखी म निदाउँछु। निदाउँदा एउटै कुरा सोचेर निदाउँछु, मेरो आइतबारे देशको युवा, तिमी जति नै टाढा पुगे पनि आफ्नो गाउँ फर्क है। तिमी जति नै धनी बने पनि आफ्नो गाउँ सम्झ है। छेउको रेडियो बन्द गर्न बिर्सिएछ, जहाँ सङ्गीत बजिरहेको छ। चौतारीको बरपिपल, मायालुको नजर, मायासँगै बस्ने रहर, ए नि हजुर काम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। झापा खेती केटी हेर्नु, इलाम र पाँचथर्की, ताप्लेजुङको तोङमा सिकुटी, विराटनगर साइनो पर्यो, दमक मेरो छिमेकी, भेटघाट गर्न बिर्ताई टरी, ए नि हजुर काम लाग्यो खमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, पूर्वै रमाइलो।